भाइ भाइ होइन, के छ खबर? ठिक छ? सबैजनालाई हाई भनिदिनु। अनि नमस्ते, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? पिङ खेल्न मजा आछ? ओहो ल, सुर्खेतमा सुर्खेत सबैजनालाई पिङ खेल्न आउनु भनिदिनु। 95 वर्षीय आमा चाहिँ धरान 7 तराराबाट चाहिँ राउटेहरू यहाँ आउनु भएको छ भनेको सुन्ने बित्तिकै उहाँ चाहिँ एकदमै हेर्नका लागि उत्सुक भएर चाहिँ म पनि जान्छु भनेर आउनु भएको छ। 95 वर्षीय आमाको चाहिँ केही कुराकानी लिँदैछौँ। आमालाई स्वागत छ। आमा नमस्कार, हजुरको शुभ नाम के रह्यो?
नमस्कार नानी।
म यो मै पकड्छु कि हजुरको शुभ नाम?
यो मेरो नाम रनमाया, रनमाया लिम्बू।
धनमाया के थरी? रनमाया के थरी हुनुहुन्छ? लिम्बू।
लिम्बू।
95 वर्ष पुग्नुभयो।
95।
अनि तपाईँले चाहिँ यहाँ कसले भन्यो, कसले सुनायो यहाँ राउटे समुदायहरू आउँदै हुनुहुन्छ भनेर?
होइन, त्यस्तै हल्ला थियो कि, अनि ल म पनि जान्छु, कस्तो छ जान्छु भनेर आएको। टाढै रहेछ नानी, टाढै लाग्यो।
टाढै रहेछ। अनि कस्तो लाग्यो त तपाईँहरूले चाहिँ यसो राउटे समुदाय हेर्दै गर्दा चाहिँ उहाँहरूलाई चाहिँ कस्तो लाग्यो?
कस्तो चिज लाग्यो मलाई त, कहिले नदेखेकोहरू देखेको, हेर्नु मन लाग्यो।
चिज लाग्यो? एक्लै हिँड्दै हिँड्दै तपाईँ हिँड्न पनि सक्नुहुन्छ 95 वर्षको उमेरमा।
घरमा यसो वरिपरि अलिअलि आउँदा त गाडीमा ल्याउँछ नि, गाडीमा ल्यायो।
गाडीमा ल्याउनु भयो। अनि कतिजना आउनु भएको छ?
जम्मा छजना कि कति पो आएको छ,
6जना आउनु भएको छ गाडी रिजर्भ गरेर।
4, 5, 6 जना हो गाडी रिजर्भ।
ए, अनि तपाईँले चाहिँ कहिले सुन्नु भएको थियो त राउटेहरू यता आउनु भएको छ भनेर?
अस्तिको दिन नै सुनेको, अनि फेरि उता पनि आउँछ अरे भन्यो कि, तर आउँदैन होला भनेर म यहीँ आएको।
अनि अस्तिकै दिन आमा पनि लागेको थिएन? धरानतिर पनि आउँछ होला भन्दै थियो,
आउँछ अरे भन्यो, तर आउँदैन होला भनेर म आइगएको नि, सबै पछ्याएर आएको नानीहरू।
आइजानु भएको। अनि कतिको चाहिँ तपाईँले अस्ति सुन्दा चाहिँ अस्ति नै आमा पनि लागेको थियो कि थिएन?
अस्ति त सुनेकै थिएन, 3 दिन भयो आज सुनेको।
कहिले कहिले हिजो कि अस्ति सुन्नुभएको? 3 दिन भयो। अनि अस्ति त्यो सुन्ने बित्तिकै आमा पनि लागेको थियो कि थिएन?
कस्तो राम्रो टिभीमा अलिअलि अस्ति देखेको थिएँ कि, नाच्छ पनि नि यिनीहरू।
नाच्छ पनि।
अनि त्यहीहरू र त्यो भने त्यही होला भनेर पछ्याएर आइगएको म पनि।
सबैले लु जानुपर्छ भनेर ल्याउनु भएको।
म पनि जान्छु भनेर आएको नि।
अनि एकदमै यहाँ चाहिँ पश्चिमबाट चाहिँ आउनु भएको छ राउटे समुदायहरू होइन?
सन्तुकै लाग्यो, हेरेर कस्तो राम्रो लाग्यो।
सन्तोकै लाग्यो।
मैले टिभीमा देखेको थिएँ, नाच्छ नि यिनीहरू, नाच्छ।
नाच्छ।
अनि यस्तो काठहरू खोपेर
भाँडाकुँडाहरू बनाएर
बनाएर अनि के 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 शिकार मार्नु गएको टिभीबाट देखेको, देखेको तीर धनुषसँग जान्छ।
शिकार पनि मारेको हेर्नु भएको थियो। धनुष लिएर
आज टिभीमै देखेको, तर अचेल टिभीमा निस्किँदैन।
निस्किँदैन। अझ आचेल चाहिँ यहीँ भेट हुन्छ।
यहीँ पो भेट्यो। अनि
अनि कुद्दै कुद्दै तपाईँ चाहिँ लु गाडीमा चढेर जति सक्दो छिटो चाहिँ हेर्न आउनु भइसक्यो।
हेर्न आएको, सन्तुकै लाग्यो नानी।
सन्तोकै लाग्यो। भनेपछि 95 वर्षको उमेरमा पनि तपाईँहरूले चाहिँ यसरी ऐतिहासिक कुराहरू चाहिँ राउटे समुदायहरूलाई हेर्नुपर्छ, उहाँहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर आउनुभयो।
आएको हेरेको सन्तुकै लाग्यो।
त्यही त, अब तपाईँ चाहिँ एकदमै 95 वर्ष पुगे पनि जानुपर्छ है, एउटा उहाँहरूलाई चाहिँ हेरेर उहाँहरूलाई पनि सहयोग गर्नुपर्छ भनेर आउनु भएको छ।
म पनि जान्छु भनेर आएको नि, उनीहरूले गाडीमा लान्छ, निकाल्दै ल्याउँछ नि, चढ्नु त सक्दिनँ।
चढ्नु सक्नु हुँदैन अनि बोकेर चढाउनुहुन्छ।
अनि फेरि लु निस्किनु भन्छ नाता नातिनी बुहारीहरू
नातिनी बुहारीहरूसँग आउनु भएको छ।
आएको।
अनि त्यही त, अब तपाईँ चाहिँ उहाँ धरानबाट आइसक्नु भएको छ है। अनि त्यसै गरी यहाँ वरिपरि हुने धरान आसपास हुने अनि टाढा ठाउँमा हुनेहरूलाई पनि यहाँ आउनु मन लागेको भए चाहिँ के भन्नुहुन्छ त? उहाँहरूलाई पनि भनिदिनुहोस्।
भेटे त भन्छु
यहाँ हेर्दै हुनुहुन्छ मोबाइलमा।
योहरू।
यो मोबाइलमा हेर्दै हुनुहुन्छ, भनिदिनुहोस् उहाँहरूलाई।
ए यहाँबाट के भन्नु र?
उहाँहरूलाई के भन्नुहुन्छ त? तपाईँ आइसक्नु भयो यहाँ 95 वर्ष भए पनि हेर्न जाउँ भनेर आउनु भएको छ। अरू चाहिँ तपाईँको नाति नातिना छोरा छोरीहरूले हेर्दै हुनुहुन्छ।
आएको हेर्दै हुनुहुन्छ, लो सन्तुकै लाग्यो नि,
सन्तोकै लाग्यो, सबैजना आउनु मेला हेर्न भन्नुहुन्छ।
सन्तुकै लाग्यो सबैसँग।
अनि उहाँहरूलाई पनि बोलाउनु मेला हेर्न।
कसरी अब राम्रै अब
बोलाउनु उहाँहरूलाई, यहाँ भिडियो हेर्दै हुन्छ घरमा बसेर।
हो।
उहाँहरूलाई पनि बोलाउनु।
लो म यहाँ पुगेर राउटेहरू हेरेँ, सन्तुक लाग्यो, अब कस्तो राम्रो लाग्यो पुगेर राउटे भएकोमा। अब फर्किने बेला भयो।
कतिन्जेल बस्नुभयो यहाँ? अघि आएर कति घन्टा भयो?
आएर उता डुल्यौँ यसो, अनि यता चिया पनि खायौँ एकछिन।
अनि उल्टो घर चाहिँ कस्तो लाग्यो तपाईँलाई?
उल्टो घर त
ए कस्तो लाग्यो?
सबै उल्टो उल्टो
भित्र बस्नुभयो माथिमा?
बसेको नि,
अनि टोइलेट चाहिँ कस्तो थियो? सुल्टो थियो कि के थियो?
सबै उल्टो उल्टो मात्रै, उल्टो मात्रै, उल्टो सबै।
उल्टो, टोइलेट पनि उल्टो। अनि बेडरुम पनि देख्नुभयो?
हजुर,
बेडरुम त्यहाँ सुत्ने ठाउँ खाट पनि देख्नुभयो?
त्यो पनि उल्टो राखेको छ,
अनि गाडी
गाडी पनि उल्टो, सबै उल्टो, सबै।
सबै उल्टो, ग्यास पनि उल्टो।
ग्यास पनि यसो खोप्टो पारेको।
95 वर्षको उमेर हुँदै गर्दा चाहिँ अहिलेसम्म यस्तो उल्टो घर देख्नु भएको थियो कि थिएन?
देखेको थिएन।
पहिलोचोटि देख्नुभयो
राउटेहरू त देखेको कि टिभीमा पहिले पहिले, अचेल निस्किँदैन
टिभीमा। त्यही त, हाम्रो त बाजे बराजे पुर्खाहरू हो नि त उहाँहरू त है।
पुर्खाहरू। अरे पहिलेको मान्छेहरू यिनीहरूको के न के, उनीहरू के छैन, जङ्गल जङ्गल बस्छ, जङ्गल जङ्गल खान्छ, यिनीहरूले पाप के गरेको पनि छैन होइन,
उहाँहरूलाई एकदम सम्मान गर्नुपर्छ। उहाँहरूलाई लोभ पनि छैन, घर पनि चाहिँदैन।
लुटपिट गर्नु पनि छैन, जे जे उनीहरूले गर्नु सक्छ त्यो जे खाएर हिँड्छ होइन नानी। यिनीहरू साह्रै धर्मतीहरू पो त, धर्मतीहरू
धर्मती हुनुहुन्छ। भनेपछि एकदम तपाईँ चाहिँ यहाँ घुमेर चाहिँ यहाँ आउनुभएको छ। 95 वर्षको उमेरमा पनि एकदम चाहिँ मलाई जानुपर्छ, मलाई पुर्याइदियो नाति नातिना भनेर आउनु भएको छ।
भनेर आएको साह्रै सन्तोक लाग्यो,
साह्रै सन्तोक लाग्यो, खुसी हुनुहुन्छ।
खुसी खुसी। अब मनमै सम्झिरहेको छु नि, अब
अब यो भोलि पर्सिसम्म चाहिँ तपाईँले याद गरिराख्नुहुन्छ नि त।
देखेर गएको कि अब बोलेको उनीहरूको छेउमा पनि बसेर हेरेँ, बोलेको के बोल्छ, एकचोटि बोल्छ बोल्दैन,
बोल्नुभयो उहाँहरूसँग? के भनेर के बोल्नुभयो? एकचोटि बोल्यो, एकचोटि के छ भनेर तपाईँले सोध्नुभयो?
बोल्यो के पनि होइन, हामी त्यत्तिकै बसेको भन्छ,
ए त्यत्तिकै बसेको घुम्न आएको भन्नुहुन्छ।
आएको भन्यो त्यति नै।
ए त्यही त हामीले देखिरहेका छौँ एकदमै। भाँडा किन्नु भएको छ?
दुईटा
खोइ खोइ खोइ, लु यता ल्याऊ भन्नु त सबैलाई।
त्यो भाडा ल्याउनु नि, हाम्रो
लु भाँडा ल्याउनु यता। ए गाडीमा राख्नुभएछ।
छिमेकीले एउटा, हामी एउटा दुईटा किनेको छौँ।
छिमेकी र तपाईँले एउटा किन्नु भएको छ।
ऊ अरू
त्यो चाहिँ के गर्ने बोजू, त्यो भाँडा चाहिँ के गर्ने अब?
मै भात खान्छु ल,
भात खाने त्यसमा?
मै भात खान्छु ल।
त्यसमा भात खाने?
खै आर्यहरूले न,
आरीहरू खोइ? ए गाडीमा राखेको छ अरे।
ए हेर्ने यहाँ अब गाडीमा राखेको अरे नानी।
यहाँ हेर्ने भनेको छैन, गाडीमा राखेको छ। अब खाना खानुपर्छ बोजू त्यसमा। ल ल, एकदमै खुसी पनि हुनुहुन्छ, छोरी बुहारी नाति नातिनीहरूसँग आउनु भएको छ।
हो ल नानी, खुसी खुसी सबै आयौँ, ठाउँ पनि देखेँ, मान्छे पनि देखेँ, अब त सन्तुकै लाग्यो, सन्तुकै लाग्यो।
सन्तोक हुनुहुन्छ। ल हामी देखिरहेका छौँ एकदमै उहाँहरू चाहिँ टाढाबाट आउनुभएको छ, धरानबाट आउनुभएको छ।
देखेँ।
विशेष गरी एकदम गाडी रिजर्भ गरेर आउनु भएको छ। राउटे समुदायहरूलाई हेर्ने, टिभीमा मात्रै देखेको भनेर चाहिँ 95 वर्षीय आमाले भनिसकेपछि उहाँहरूको नाति नातिना छोरीहरू अनि नजिकका छिमेकीहरूसँग आउनुभएको छ।
हो हो
एकदमै तपाईँलाई भेटेर पनि एकदम खुसी लाग्यो। आमालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। टाढाबाट आउनुभएको छ। गर्मी कतिको लागिरहेछ आमा?
साह्रै हजुर, गर्मी ठिकै छ, साह्रै गर्मी छैन,
ठिकै छ, साह्रै गर्मी छैन, हामी त शीतलमा बसेका छौँ यहाँ।
शीतलै छ, शीतलै छ नानी।
ल ल, आमालाई चाहिँ एकदमै तपाईँ यत्रो 95 वर्ष भएर पनि यसरी चाहिँ जानुपर्छ है, उहाँहरूलाई हेर्नुपर्छ, उहाँहरूलाई सहयोग गर्नुपर्छ। उहाँहरूले हातबाट बनाएको चाहिँ पश्चिमबाट कोसेली ल्याउनु भएको छ, त्यो कोसेली पनि किनिदिनुपर्छ भनेर चाहिँ तपाईँ यहाँ आउनु भएको छ।
अब राउटेको चिनो लगेको
चिनो भोलि पर्सिसम्म राख्ने, खाने खाना
राख्ने, कि भात खान्छु
खिर खाने।
हो नि।
ल ल, आमालाई चाहिँ धेरै धेरै धन्यवाद। अनि 95 वर्ष पुग्नु भएछ, मलाई पनि आशीर्वाद दिनु। यता टाउकोमा हो।
आशीर्वाद होस्, जागेर हुनु ल, सतुर नलागोस्, के के चित्तको छ त्यही पुग्छ होस्।
हो पुगोस्। हुन्छ आमा, धेरै धेरै आमाको आशीर्वाद पनि लागोस् है आमा। ल अब हामी तपाईँ पनि जाने हो, अब
सतुर नलाग, ऊ तयारी भइसक्यो नानी।
तयारी भइसक्यो, मलाई पर्खिनु भएको,
तपाईँले पर्खेर अनि अब जाने।
अब जाने?
अनि भाइ फोटो खिच्ने अघिदेखि यो बुहारीहरूले खोज्दै थियो कि तपाईँ अरे नि।
म फोटो खिच्ने?
अनि तल बस्यौँ छैन, यहाँ पो भेट्यौँ।
यहाँ मैले भेटिहालेँ आमालाई, जानु आँट्दा झन्डै अलिकति छुटेछ म होइन।
भेट्यौँ। अनि अघि अनि अहिले भेटेको नि, अनि के गर्नु, हेर्नु मन लाग्यो।
ल आमा, अनि अलिकति थोरै म सोध्न चाहेँ कि, अनि जवानीमा त तपाईँ त राम्रै हुनुहुन्थ्यो होला नि?
धन्यवाद धन्यवाद हजुर। कस्तो थियो त्यहाँ देखे पो।
लाउरे नि हो तपाईँ?
लौरेनी हो कि होइन?
अनि बैसामा त बोयफ्रेन्डहरू थियो होला नि त आमाको, कि थिएनन्?
लौरे त लौरे नै हो।
लाउरे हो? कुन देशको लाउरे हुनुहुन्छ आमा?
ब्रिटिसको।
ब्रिटिस लाउरे हुनुहुन्छ?
मऱ्यो नि उहिले।
ए, तपाईँको श्रीमान खस्नुभयो?
छैन, खस्यो।
तपाईँ चाहिँ कति ब्रिटिस लाउरे हुनुहुन्थ्यो तपाईँ पनि?
म तल बसेर आएको।
ए, के भन्नुभयो? ए, बाजे चाहिँ ब्रिटिस लाउरे हुनुहुन्थ्यो?
ब्रिटिस लाउरे तल पनि गएर बसेर आएको।
तपाईँहरूको लभ परेको कि नि माघी बिहे भएको बाजेसँग?
के कलम गर्नु, माग्नु आयो नि।
ए, बाजे चाहिँ आउनु भएको थियो, अनि माग्नु आउँदा चाहिँ ब्रिटिस लाउरे हुनुहुन्थ्यो?
अझै फाटीबाट आएर माग्नु आएको नि।
ए, माग्नु आउनु भएको त्यतिखेर लाउरे नै हुनुहुन्थ्यो बाजे?
लौरेबाट आएर त।
लाउरेबाट आएर तपाईँले माग्न आउनुभयो, अनि हेन्सम हुनुहुन्थ्यो बाजे?
हो, अब माथि हेर्नु पर्ने थियो।
होइन, पहिले पहिले
कस्तो थियो नि दुई दिनको बाटोको मान्छेहरू, त्यो साइनोले गर्दा आएको।
साइनोले गर्दा तपाईँको
तर हाम्रो बाजुको माउली बाजुको माइतीहरू रहेछ कि, अनि त्यही उताबाट छोके टिके भन्दै पठायो। बाजे पनि आयो नि, आमाको काका, त्यसलाई ल्याएर आएको।
आमाको काकाहरू आउनुभयो, बेहुला लिएर तपाईँको बेहुलालाई। अनि हेर्ने बित्तिकै चाहिँ म बिहे गर्दिनँ भन्नु भएन, बिहे गर्छु भन्नुभयो, लाउरे आउनुभएको घरमा लिन।
छ्या, कहिले त त्यस्तो बोल्नु पनि आएन हामीलाई।
ए, बोल्नु पनि हुँदैन थियो तपाईँहरूलाई, बाबुआमाले ठुलो मान्छेले भनेपछि बिहे गरिहाल्नु पर्ने,
अब आमा बाबुले भनेपछि त हामी बोल्नै बन्दैन।
मान्नै पर्यो।
तेरो खुसीका जाने जाऊ भन्नु थाल्छ।
अनि मान्नै पर्यो उहिलेको कुरा।
हो नि उहिले त नानी।
अनि धान नाच चाहिँ कतिको नाच्नुभयो?
हामीले नाच्छौँ अलिअलि नाच्छौँ।
रातभरि पनि नाच्नुहुन्थ्यो
को
तपाईँहरू? धान नाच नाच्नुहुन्थ्यो कि नै?
नाचेको अलिअलि नाचेको।
नाच्नुभयो है? अनि धान नाच नाच्नुभयो।
मेरो धान चाहिँ नाचेन बिचरा, भाटी गयो आयो, छुट्टी गयो आयो, त्यति नै।
भनेपछि एकदम लाउरेको श्रीमती पनि हुनुहुन्छ तपाईँ।
अलिअलि जस्तो, अलिअलि जस्तो।
ल, आमा चाहिँ एकदमै अहिले पनि एकदम तगडा हुनुहुन्छ, अनि लाउरेको श्रीमती पनि हुनुहुन्छ। एकदमै कतिको माया गर्नुहुन्थ्यो तपाईँले श्रीमानले?
माया त माया गर्यो नि।
माया त साह्रै माया गर्नुहुन्थ्यो। अनि झगडा गर्नुहुन्थ्यो कि नै कहिलेकाहीँ?
माया नै त झगडा त भइबस्छ नि अब बेला टाइममा।
भइबस्थ्यो। के भनेर झगडा हुन्थ्यो?
कोही बेला यस्तो भएन भन्छ, कोही बेला यस्तो।
खाना भएन भन्नुहुन्थ्यो, खाना पकाएको मिठो भएन भन्नुहुन्थ्यो?
कोही कोही बेला त्यत्तिकै रिस उठ्ने गरिदिन्छ नि।
अनि जाँड रक्सी चाहिँ कतिको खानुहुन्छ बोजूले?
म खान्छु अलिअलि त।
के खानुहुन्छ विशेष चाहिँ तपाईँलाई के मनपर्छ? जाँड रक्सी, तोम्बा, निगार के मनपर्छ?
होइन, त्यस्तो सबै चाहिँ होइन।
के मनपर्छ त्यति मध्ये?
कोही कोही बेला जाँड खान्छु कि, तोङ्बा जाँड खान्छु।
तोङ्बा र जाँड खानुहुन्छ?
त्यही तोङ्बा त जाँड हो, होइन बहिनी?
ए, भनेपछि तोङ्बा चाहिँ खानुहुन्छ? ओहो, ल एकदमै।
अलिअलि
आमा बिरामी चाहिँ कतिको हुनुहुन्छ तपाईँ?
बिरामी त साह्रै हुँदिनँ म, साह्रै
साह्रै हुनुहुँदैन? त्यस्तो बिरामी हुने गरी केही खानु हुँदैन होला बाहिरको कुराहरू है?
त्यस्तो पनि त्यो बिमार चाहिँ म भएको छैन, बुढी भए पनि नि।
बुढी भए पनि स्वस्थै हुनुहुन्छ।
साह्रै कोही त बिमार भइबस्ने छ नि, म त्यस्तो चाहिँ छैन।
ए, भनेपछि आमा 95 वर्षको उमेरमा हुँदै गर्दा पनि उहाँ चाहिँ बिरामी हुनुभएको छैन, उहाँ चाहिँ एकदमै स्वस्थै हुनुहुन्छ। हस्, आमालाई भेटेर धेरै धेरै खुसी लाग्यो। टाढाबाट आउनु भएको छ, राम्रोसँगले जानु है आमा।
ल नानी, स्वास्थ्य लागोस्। ल ल ल ल ल ल ल ल नानी, ल ल, धन्यवाद।
हजुर, शुभ यात्रा आमा। हुन्छ, हस् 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 आमा, हस्।
ल ल ल ल, बाई बाई।
लु बाई बाई भनिदिनु सबैजनालाई। ऊ यता मोबाइलमा, यता ऊ यहाँ, ऊ यहाँ यता मोबाइलमा, बाई टाटा।
कहाँ? ए त सबैलाई बाई बाई। ए दादा,
सबैजना घुम्न आउनु होला भन्नु,
सबैजना घुम्नु आउनु होला। ए यहाँ छ मोबाइलमा, मलाई त के देख्नु।
हामी चाहिँ जान्छौँ अब भन्नु। ऊ यहाँ मोबाइलमा ऊ यहाँ देखिँदैछ, आँखा आँखा छ नि मोबाइलको, ऊ त्यहाँ आँखा
ए हो, ए त्यो सेतो
कतिवटा छ आँखा गर्नु त, त्यहाँ आँखा देख्नुहुन्छ कतिवटा छ?
यता यता माझमा
1 2 3 4 कतिवटा रहेछ?
माझ माझमा चारवटा छ, चारवटा देख्छु।
सानो सानो रहेछ, 4वटा आँखा देख्नुहुन्छ? ए तगडा,
सियो त उन्छु, सोध्नु नि बरु मेरो बुहारीले देख्दैन, म उनिदिन्छु।
अहिलेसम्म सियो पनि उन्नुहुन्छ? ए लु, बुहारीको लागि सियो उनिदिनुहुन्छ?
यसो यसो गरी बस्छ कि
ल 95 वर्षको आमाले चाहिँ, बुहारीले चाहिँ उन्नु आँखा देख्नु हुँदैन, आमाले उनिदिनुहुन्छ सियो।
आँखा त देख्छु।
तेजिलो छ आँखा, पहिले पहिले अर्ग्यानिक कुराहरू खाएका।
यतिसम्म चाहिँ सियो उन्छु।
ल आमासँग चाहिँ मिठो कुराकानी भयो, आमाले सियो पनि उन्नुहुन्छ अरे। अब हामी चाहिँ अहिले भर्खरका चाहिँ नि आमा 20-30 वर्षमा आँखा पनि देख्दैनन्, दाँत पनि झरिजान्छ अनि बिराम हुन्छन् धेर।
कोही त्यस्तै नाता पन्सारी बिरामी भई बस्ने पनि हुन्छ।
तर तपाईँ त 95 वर्षको उमेरमा त आँखा पनि देख्नुहुन्छ, सियो पनि हुनुहुन्छ,
म चाहिँ हिँड्छु यताउति, यसो छिमेकी हुँदो हिँड्छु, अनि त्यति बिमार चाहिँ भएको छुइनँ।
हिँड्छु पनि। ए ल, हाम्रो आमा चाहिँ एकदमै आँखा पनि देख्नुहुन्छ, सियो पनि हुनुहुन्छ।
त्यो पनि हुन्छु। अनि यहाँबाट हेर्नुहुन्छ भन्छ र नि
यहाँबाट हेर्नुहुन्छ नि उहाँ मोबाइलबाट, यो भरे टिभीमा हाल्ने, युट्युबमा।
हो र टिभीमा हाल्नु राम्रो। यतिसम्म सबैलाई धन्यवाद होइन नानी।
एकदमै अहिले त अब त धेरै मान्छेहरू बाँच्दैनन् पनि होइन, धेरै रोगी पनि हुन्छन्।
अनि
अब 95 वर्षसम्म तपाईँ त आँखा पनि देखिरहनु भएको छ, निरोगी पनि हुनुहुन्छ।
मेरो छोराछोरी त मऱ्यो, म चाहिँ नमर्ने।
ए छोराछोरीहरू पनि खस्नुभयो।
छोराछोरी 5 जना मऱ्यो।
ए ल, आमा चाहिँ अहिले पनि तगडा हुनुहुन्छ। आमालाई अझै थप आयुको चाहिँ हामी कामना गर्छौँ, आमासँग भेटिरहन पाऊँ, अर्कोचोटि फेरि भेटौँ, फेरि कुरा गरौँ है आमा।
हुन्छ हुन्छ नानी, धन्यवाद।
हुन्छ, म पाहुना खान आउँछु नि हजुरहरूकोमा।
हुन्छ हुन्छ, आउनुहोस् आउनु।
हुन्छ।
यो बुहारीहरूलाई
बुहारीहरूलाई फोन गरेर आउनु ल।
फोन गर्नु ल।
अनि म जाँड खाँदिनँ फेरि,
अब कुखुरा काटिदिन्छु।
ब्रोइलर कि लोकल?
होइन, घरमै पालेको छ नि थुप्रै।
लोकल। मलाई मेजबान गर्नुहुन्छ?
हामी त्यो पहिला त आफै पालेको छ नि कुखुरा।
ए हुन्छ आमा, हुन्छ। हजुर नमस्कार आमा, अब म भाले खाना आउँछु है पछि ल।
हुन्छ हुन्छ, ल ल ल नानी।
हुन्छ हुन्छ आमा, ल हस्। ल हामीसँग चाहिँ हुनुहुन्थ्यो 95 वर्षीय आमा, धरानबाट चाहिँ मिक्लाजुङ मोरङ 3 उल्टो घरमा चाहिँ राउटे समुदायको मेला लाग्दै गर्दा चाहिँ म पनि मेला हेर्न जाने भनेर नाति नातिना छोराछोरी छिमेकीहरूसँग चाहिँ गाडी रिजर्भ गरेर आउनुभएको थियो भने तपाईँहरू पनि अझै पनि मेला लाग्ने तपाईँहरूमा जानकारी गराउँछु। भर्खरै 4 दिन हुँदैछ, हप्ता दिनसम्म लाग्ने यो मेलामा चाहिँ तपाईँहरू पनि आएर चाहिँ राउटे समुदायहरूसँग उहाँहरूको कल्चर बुझेर, उहाँहरूलाई हेरेर, उहाँहरूले बनाएका हस्तकलाहरूलाई चाहिँ घरमा सजावटको रूपमा अनि प्रयोग गरेर पनि तपाईँहरूले उहाँहरूलाई चाहिँ पूर्वतर्फ ल्याउनु भएको कोसेली पनि स्वीकारेर उहाँहरूको। ल सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ आज चाहिँ मेलाको चौथो दिन रहेको छ भने यहाँ नेपाल प्रहरीबाट पनि हामी देखिरहेका छौँ धेरै सङ्ख्यामा उहाँहरू आउनुभएको छ। उहाँहरू कहाँबाट आउनुभएको अनि विशेष चाहिँ के गर्न आउनुभयो अनि कस्तो चाहिँ अनुगमन गर्नुभयो भनेर उहाँहरूलाई पनि सोध्नेछौँ। सर नमस्कार,
नमस्ते,
हजुरको शुभ नाम?
मेरो गोविन्द अधिकारी, म प्रहरी वरिष्ठ उपरीक्षक, कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरमा कार्यरत छु र म सँगसँगै मेरो चाहिँ सहकर्मीहरू अहिले 50को हाराहारीमा अहिले हामी छौँ यहाँ।
हजुर हजुर हजुर। भनेपछि विराटनगरबाट आउनुभएको?
हजुर, विराटनगरबाट आएको
केमा आउनुभयो नि विराटनगरबाट?
हामी बस
बसमा आउनुभयो। विशेष गरी तपाईँहरू 50 जना हुनुहुन्छ यहाँ चाहिँ।
गाडी एकदम।
तपाईँहरूले चाहिँ के सोचेर चाहिँ आउनुभएको थियो यहाँ? राउटे समुदायहरू त फिल्म, टिभी, मोबाइलहरूमा मात्रै देखिरहँदै गर्दा चाहिँ कस्तो खालको हुन्छन् होला भनेर सोचेर आउनुभएको थियो?
यो यस्तो हो, यो हाम्रो प्रोग्राम यो एउटा रुटिन वर्क पनि हो, एउटा प्लानिङ सहित गरिने हाम्रा विभिन्न क्रियाकलापहरू हुन्छन्। प्रहरीको तालिम केन्द्रमा विभिन्न तालिमहरू चलिरहन्छन्। यही तालिमको दौरानमा यो चाहिँ एउटा हाम्रो एडभान्स तालिम भन्छ। यो एडभान्स तालिम चाहिँ एउटा समूह हो। यो ट्राफिक व्यवस्थापन तथा नियन्त्रण तालिम चाहिँ अहिले सञ्चालन थियो र यो क्रममा हाम्रो चाहिँ प्लानिङ अनुसार चाहिँ बिचमा नेचर वाक भन्ने पर्छ। यो तालिमकै दौरानमा हो हामी यहाँ आइपुगेको। तालिमको एउटा दिन, एक दिन, कुनै पनि दिन हामी नेचर वाकमा जान्छौँ कुनै पनि ठाउँमा। कहिले हामी यहाँ चाहिँ मिक्लाजुङ आउँछौँ, कहिले भेडेटार जान्छौँ, कहिले चाहिँ लेटाङ जान्छौँ। विभिन्न ठाउँहरूलाई हामी चाहिँ एक्सप्लोर पनि गर्छौँ र त्यो ठाउँमा गएर त्यो त्यहाँको नेचरसँग हामी रमाउँछौँ र त्यसबाट हामी सिक्छौँ र केही कुरा सिकाउँछौँ र त्यसलाई केही चाहिँ त्यो ठाउँलाई पनि प्रमोट गर्छौँ।
भनेपछि तपाईँहरू
हामी विभिन्न उद्देश्यका साथ हामी निस्किन्छौँ। त्यसै अनुरूप हामी आज यहाँ नै यो ठाउँ नै रोज्यौँ, किनभने एउटा तपाईँहरूको चाहिँ स्पेसल इभेन्ट्स नै भनौँ, यो चाहिँ एउटा लोपोन्मुख राउटे समुदायलाई पनि चाहिँ यहाँ बोलाउनु भएको रहेछ। यो ठाउँमा यहाँको व्यवस्थापन समितिले बोलाउनु भएको रहेछ र यसले गर्दाखेरि हाम्रो उद्देश्यलाई पनि अझ यसले चाहिँ उद्देश्य प्राप्तिको लागि चाहिँ अझ ठुलो सहयोग पुग्ने हामीले पायौँ। किनभने नेचर वाक भनेपछि त नेचरमा लोपोन्मुख हुन लागेको राउटे समुदायलाई हामी यहीँ भेट्दैछौँ, जबकि हामी चाहिँ सुर्खेत पुग्नु पर्थ्यो। अब सुर्खेत पुग्नुपर्ने चाहिँ मान्छे हामी यहीँ चाहिँ हामीलाई यो उपलब्ध हुँदैछ भनेपछि हामीलाई सुनमा सुगन्ध भयो।
पश्चिम जानुपर्छ।
त्यस कारणले गर्दाखेरि हामी यहाँ चाहिँ आइपुग्यौँ र खुसी पनि लाग्यो। यहाँको व्यवस्थापन पक्षले हामीलाई अत्यन्त राम्रो सहयोग गर्नुभयो होइन। चाहिँ हामीलाई यो ठाउँमा भित्र ल्याइ पुर्याउनको लागि पनि उहाँहरूले ठुलो सहयोग पुर्याउनु भयो। त्यसको लागि चाहिँ विशेषतः हामी यहाँको चाहिँ जुन जसले व्यवस्थापन गर्दै हुनुहुन्छ उहाँलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छौँ।
त्यही त, एक दिन चाहिँ हामी यसरी घुम्छौँ, यसरी विभिन्न ठाउँ जान्छौँ भन्दै गर्दा चाहिँ तपाईँहरू महिनामा एक दिन हुन्छ कि त्यो के छ, कस्तो छ?
होइन, तालिमको प्रोग्राम हेरेर हुन्छ, कुनै अब एक महिना हुन्छ, कुनै यो तालिम चाहिँ 45 दिनको तालिम हो। 45 दिनमा एक दिन, यो दिन चाहिँ नेचर वाकको दिन हुन्छ।
भनेपछि सबैजना
अब छोटो तालिमहरूमा जस्तो अब 10 दिन 15 दिनको तालिम पनि हुन्छ, 7 दिनको पनि हुन्छ, त्यसमा पनि हाम्रो चाहिँ यो खालको प्रोग्रामहरू हुन्छ।
7-7 दिनमा भयो भने तपाईँहरू 7-7 दिनमा पनि घुम
एउटा टिममा एक दिन हुन्छ, एउटा टिममा एक दिन हुन्छ। त्यो भनेको अब नयाँ नयाँ टिमहरू आउँछ, नयाँ नयाँ टिमहरू नयाँ नयाँ ठाउँमा चाहिँ जान्छ।
भनेपछि तपाईँहरूको यो 50 जना जति हुनुहुन्छ एउटै टिमबाट हुनुहुन्छ।
यो एउटै टिम हो, एउटै तालिम हो।
त्यही त। अनि विशेष गरी चाहिँ यहाँ घुम्न आउँदै गर्दा उल्टो घर योभन्दा अगाडि आउनु भएको थियो कि नै तपाईँहरू?
म चाहिँ थिएन,
तपाईँहरू कोही आउनु भएको थिएन होला?
सायदै थिएन होला, सायदै थिएन।
कस्तो लाग्यो त उल्टो घर? उता सर, कस्तो लाग्यो त उल्टो घर तपाईँहरू आउँदै गर्दा चाहिँ? विशेष यो नेपालमै पहिलोपटक बनेको उल्टो घर रहेको छ।
होइन, यो यस्तो यो पर्यटकीय हिसाबले चाहिँ एउटा मान्छेलाई आकर्षण गर्ने चाहिँ एउटा विशेष साधन पनि हो यो। किनभने उल्टो घर भन्ने बित्तिकै मान्छे ओहो के रहेछ कस्तो रहेछ हेरौँ त भन्ने हो। यसले जे होस् आकर्षण गर्न सक्ने खालको नै रहेछ, मान्छेलाई आकर्षण गर्न सक्ने खालकै रहेछ।
त्यही त, भनेपछि मान्छेहरू गाउँबाट चाहिँ सहरतर्फ आफ्नो पैसाहरू लगानीहरू सहरतर्फ गर्दैछन् भने सहरबाट चाहिँ गाउँतिर पैसा भित्राम भन्ने खालको कन्सेप्ट चाहिँ तपाईँलाई कस्तो लाग्यो यो?
एकदम राम्रो छ, जसले निकाल्नु यो आइडिया धेरै राम्रो छ, उत्कृष्ट छ। मैले त अघि पनि भनिसकेँ, यो जुन समुदायलाई यहाँ ल्याइ पुर्याउनु भयो यो एउटा चाहिँ अब उत्कृष्ट आइडियाको एउटा नमुना नै हो यो पनि।
त्यही त, उहाँहरूले चाहिँ एकदमै यसरी पश्चिमबाट चाहिँ पूर्वमा रहनुभएका सम्पूर्णका लागि चाहिँ यसरी आफ्नो हस्तकला ल्याउनु भएको छ। अनि उहाँहरूले कोसेली स्वरूप पनि ल्याउनु भएको छ है। अनि विशेष गरी उहाँहरूले चाहिँ यसरी बिक्री वितरण पनि गरिराख्नु भएको छ भने उहाँहरूकै समुदाय यहाँ चाहिँ अब उहाँहरू 19 जना मात्र हुनुहुन्छ। विशेष गरी उहाँहरू चाहिँ 133 समथिङ कतिजना चाहिँ सङ्ख्यामा हुनुहुन्छ। उहाँहरू सबैका लागि चाहिँ एउटा सहयोग पनि हुन्थ्यो भनेर उहाँहरूले यसरी ल्याउनु भएको छ। अनि विशेष गरी यहाँ घुम्न आउनेहरूलाई पनि अलिकति भनिदिनुहोस् न उहाँहरूको सामानबारे, अनि उहाँहरूको अलिकति यहाँ घुम्न आउँदै गर्दा चाहिँ उहाँहरूका लागि आह्वान पनि गरिदिनुहोस्।
ठिक छ, सामान मैले अगाडि देखिरहेको छु, यहाँ विभिन्न घरायसी सामानहरू देखिएको छ। यो पक्कै पनि कुनै न कुनै काममा लाग्छ र यो यहाँहरूले प्रयोग गर्नु भने अब आफ्नो चाहिँ केही काम गर्जो पनि टर्ने र यहाँ सहयोग पनि पुग्ने। र यसो हेर्दाखेरि अब हस्तकलाको एउटा चाहिँ यो ऐतिहासिक नमुना पनि हुन्छ। ठिक छ, आएर हेर्ने लाने अब उहाँहरूको इच्छा हो, तर जे होस् हेर्न लायक चाहिँ छ र केही सामानहरू लिनुहुन्छ भने त्यो पनि राम्रै देखिरहेको छु मैले चाहिँ।
त्यही त, सजाएर राख्दा पनि घरमा ट्याक्कै यो एक्स्ट्रा छ नि त अरूभन्दा है। उहाँहरूले कुनै काँटी कुनै केही प्रयोग नगरिकन चाहिँ उहाँहरूले एउटा बसिलाको मार्फत चाहिँ उहाँहरूले यसरी विभिन्न हामी देखिरहेको छ यो बाकसहरूमा पनि उहाँहरूले काँटी किलाको केहीको प्रयोग गर्नु भएको छैन।
यो फरक हो। हो
हेर्दै गर्दा हामीले एकदम राम्रो पनि देखिरहेको छ।
हो, उहाँहरूको यो हस्तकला हो।
अनि
अब यो नमुना नै छ, यो नमुना छ, राम्रो देखिन्छ।
एकदमै एकदमै। भनेपछि अब तपाईँहरू यहाँबाट चाहिँ कतातर्फको यात्रा तय गर्नुभएको छ?
हाम्रो चाहिँ रमिते एरिया, हामी नेचर वाकमै छौँ।
भनेपछि रमिते,
अब हाम्रो चाहिँ ट्रेकिङ हुन्छ। अब हामी गाडीमा यहाँसम्म आयौँ, केही मासतिरसम्म हामी गाडीमा जान्छौँ, त्यस पछाडि हाम्रो नेचर वाक हुँदै ट्रेकिङ हुन्छ,
भनेपछि रमिते पुगुन्जेल पनि तपाईँहरू अब थोरै माथि गएर चाहिँ तपाईँहरू ट्रेकिङ गर्नुहुन्छ।
ट्रेकिङ गर्छौँ।
ओहो, भनेपछि ट्रेकिङ गर्न पनि एकदमै तपाईँहरूको यो एउटा अनुभव, एउटा सिकाइ, एउटा यादगार पल पनि हुन्छ।
हो हो हो
तपाईँहरू यसरी टिमवर्कमा काम गर्दै गर्दा कति प्रेसर हुन्छ, कति के हुन्छ, त्यो तनावलाई चाहिँ भुलाउनका लागि तपाईँहरू एकदमै यो चाहिँ एकदम तपाईँहरूको पनि एकदम राम्रो लाग्यो मलाई चाहिँ।
हो हो बनाउनलाई हो
किनभने कुनै बेला तनाव भएको हुन्छ, त्यो तनावलाई हटाउनको लागि पनि यस्तो खालको गतिविधिहरूले एकदमै मनलाई शान्त पनि बनाउँछ।
हो हो तनाव व्यवस्थापन।
ल, सम्पूर्णमा नमस्कार। यसरी आमाहरू चाहिँ गर्मी भएछ अहिले राउटे समुदायलाई हेर्दा हेर्दै यसरी शीतलमा भ्यू टावरको मुनि बसिराख्नु भएको छ। आमाहरूलाई नमस्कार।
नमस्कार है, नमस्कार।
यता आमालाई पनि नमस्कार।
नमस्कार नमस्कार।
हजुरहरू कुन ठाउँबाट आउनुभएको?
यहीँ हामी यहीँ हात्तीमारा भनौँ।
हामी यतिको
यहीँ हात्तीमाराबाट नजिकैबाट आउनु भएको छ। अनि राउटे समुदायहरूलाई देखिसक्नुभयो, हेर्नुभयो?
ए हेर्नु हेरेको
देख्यो देख्यो सबै देख्यो, उसको हाँडाबाडा पनि देख्यो।
भाँडापाँडा लैजाउँ भनेको त मन पर्ने नै छैन रहेछ। अनि
मन परेन हाँडाभाँडा?
अस्ति सक्यो होला नि राम्रो।
राम्रो राम्रो सक्यो कि बा ढिलो आउनु भयो नि त, अलिक छिटो छिटो आउनु पर्थ्यो।
हो त, अस्ति सक्यो भन्यो अनि सानो सानो यता
आज त 3-4 गते नै कति।
आज त 4 दिन पो भइसक्यो त मेला लागेको। ए अनि तपाईँले चाहिँ के भन्दै हुन्थ्यो, डान्स गर्छ भनेको डान्सै गरेन अरे?
अन्त नि डान्सै नगर्दा नि
गरेन त अनि अब खै त्यही त हेर्नु आएको हामी। अनि
कस्तो नै नाच्दो रहेछ राउटिया भन्नेको जातको भनेको नि। अरू ठाउँ त राई लिम्बू कामी रमाई छेत्री बाहुन मधेसी सबै देखेको नि त।
नाच
लु त
राउटेहरूले चाहिँ कसरी नाच्दो रहेछ भनेर आउनुभएको?
हो हो साँच्ची नै।
अनि कसरी नाच्दो रहेछ?
खै देखेन, नाचेकै देखेन।
खै अनि झन्डाको झुन्डको यता कसेर बसिरहेको छ त,
अनि
धान नाच्न आउँछ कि आउँदैन रहेछ राउटेहरूलाई?
खै आउँछ कि आउँदैन, के हेरेको भए पो देखेको भए पो
बसिरहेको छ कता के त्यही हो धान नाचेको भनेको
बसेकै हो कि बा कि लजायो कि बा तपाईँहरू आउँदा?
बसिरहेको। खै खै
कि राउटेको नाच त्यस्तै हो।
त्यस्तै हो कि उनीहरू चाहिँ नि अर्कै तरिकाले नाच्दो रहेछन्।
त्यही त कस्तो नै नाच्दो रहेछ भनेको हो।
अनि तपाईँले भन्नु भएन नाच हेर्न आएको भनेर त्यहाँ
भनेन भनेन हामी त अब आफै नाचेर देखाउँछ होला बजाउँछ होला भन्यो हामी त।
भन्नु भएन?
अब
हो नि नानी, साँच्चै तिर्खा लागेर मर्छ होला नाचमा पसिसकेपछि त पानी त लिएर जानु पर्थ्यो भन्दैछु म,
ए भनेपछि तपाईँहरू नाच हेर्न आएको अनि भरे तिर्खा लाग्छ भनेर पानी बोकेर जानुभएको?
जानु पर्थ्यो भन्यो। अनि होइन र पनि एकछिन यहाँसम्म जाउँ, अब एकछिनमा त अब कति बजीदेखि डान्स देखाउँछ भनेको,
अनि डान्स चाहिँ देखाउनु भएन?
देखाएन हौ नानी।
देखाएन है भाइ, देखाएन। अब
तपाईँले एकचोटि धान नाच दिनु पर्थ्यो नि त, यसरी नाच्ने भनेर सिकाइदिनु पर्थ्यो।
के गर्ने हामी त
अनि त्यो धान नाचेको नाचेको आफै जानेको त आफै जानिहालेको छ नि त, उनीहरू त कस्तो नै नाच्छ।
उनीहरूको चाहिँ हेर्न आउनुभएको नाच?
राउट्या राउट्या भन्ने जातको कस्तो नै नाच्दो रहेछ भनेको।
नाचेन।
नाचेन।
पोते यस्तो लगाएको ठिकै हो, तर योभन्दा 5-6 जुत्ता लगाउँथ्यो। अनि बिचरा बा साफी लाउनु पर्छ भनेर पो लगाइदिएको कि गर्मीमा मरेको छ नि त बिचरा, त्यो पनि माया लाग्दैछ फेरि।
पोतेहरू चाहिँ लगाएको थियो?
तर नाच नदेखाएर पो अलिक भएन हौ भन्दैछ। र पनि एकछिन बसौँ न, नाच्छ कि साँच्ची नै त्यसो भन्दैछ हामी त।
भरे नाच्छ कि? तपाईँहरू दुईजना नाच हेर्नु बस्नु भएको छ अहिले, नाच नहेरी चाहिँ नजाने आज?
हो अन्त नि
अब नाच्यो भने हेर्ने हो, नाचेन भने जाने हो।
अब के त नि भरे राति उनीहरूसँग बस्नु नहुने
नहुने, बस्नु मिल्दैन रहेछ।
मिल्दैन अनि घर त जानै पर्छ।
त्यही त नि, अनि
घर त जानै पर्छ कि आफ्नो पनि यस्तै बनाइदियो भन्नु पर्यो यहाँ बस्नलाई, उनीहरूसँग त मिल्दैन अरे।
अब अनि यहीँ घर छ, यहीँ के को यहाँ बस्छौँ हामी।
मिल्दैन।
ल अब एकछिन बस्नु, शीतल फिरोस् कि छाता पनि रहेछ।
हामी केटी मान्छेसँग बस्दैन, केटा मान्छेले कुरेर खेदाउँछ होला, डराउँछ होला के नि। हामी बुढी
केटी मान्छेसँग चाहिँ बस्नु हुँदैन,
केटी मान्छे त हामी मन पर्दैन।
केटा मान्छे बस्नु नि त। अहिले फेरि केटाहरू फेरि भर्खर भर्खरका केटा छन्, लजाउँछन्।
होइन दिउँसो मन पर्छ, राति बस्नु मन पर्दैन भाइ।
ए दिउँसो चाहिँ ए ल यसरी उहाँहरूले छाता लिएर आउनु भएको छ, यसरी घाम लागेर चाहिँ यहाँ शीतल तापेर बस्दै हुनुहुन्छ।
दिउँसो त मन पर्छ,
अहिले एकछिनमा नाच हेर्नुपर्छ हामी सबै। ल
नाच्छ
ए हुन्छ हुन्छ, नाच्यो भने हेर्छु,
नाचो भने
र पनि अब के गर्नु, आइ त हाल्यो।
त्यही हेर्नु भनेर बसेको।
अब
ननाचे पनि हेर्नै पर्यो।
हेर हेर ननाचे त हेर सफी हेर,
कस्तो कस्तो अनि राउटेहरू चाहिँ नि कस्तो लाग्यो त यसो हेर्दा?
अब आफ्नो आफ्नो जात ठिकै हो, अब के गर्नु,
त्यही रातो हरियो निलो पहेँलो थियो। अब त्यसो त भन्नु पर्यो।
नाकमुख आँखा भएकै थिए होइन?
जस्तो हामी त्यस्तै थियो।
हो फुलबुटा सरीको थियो बिचराहरू, हो
अनि
एकदम हामी जस्तो मेकअप सेकअप लाउनु भन्दा झन् कस्तो खतरा देखिने रहेछन् है।
देख्थ्यो होला नि बिचरा।
मेकअप नलाएर। यता बा पनि आउनु भएको छ। बा चाहिँ कहाँबाट आउनुभएको?
म त झापाबाट आएको।
झापाबाट। कतिजना आउनु भएको छ?
9 जना आएको छौँ हामी।
गाडी रिजर्भ गरेर? ए भनेपछि कस्तो लाग्यो तपाईँहरूलाई राउटे?
गजब लाग्यो नि, मजा लाग्यो। राउटेहरू हेरियो, उल्टो घर हेरियो, सबै हेरियो।
यो भ्यू टावरमा चाहिँ अलिक चढ्न सक्नु भएन होला अलिकति।
तर तरुनी चाहिँ रहन्छ यहाँ धान नाचौँ भनेर आएको। तरुनी
यी यता हुनुहुन्छ त यी?
होइन हामी त कहाँ
अब हामी त
पालामा
नाच्छ,
बुढाबुढी मान्छे के
आउँदैन नि उनीहरूलाई,
अनि हामी नाच्ने नै होइन। अनि त्यो
नाच्नु आउँदैन नि।
अहिले होइन, उहाँ त उनीहरू नाच्छ कि यता आफ्नो त मिलाउनु पऱ्यो नि, तरुनी यता हुनुहुन्छ।
अनि हामीले 200 रुपियाँ दिन्छ त, हामीले 200 रुपियाँ तिरेर पो आएको त त्यहाँ नाच्नु हेर्नु। हामी 200 रुपियाँ दियो भने त नाच्छ पो।
ए 200 रुपियाँ दिँदा नाच्ने तपाईँहरू?
उनीहरूले गीत गाउने पालामा आउँदैन नि त, त्यसले गर्दा धान नाच्दैन।
ए पालम गाउन आउँछ कि आउँदैन?
हामी त त्यो राउटेको त्यो पो
पालम गाउनु आउँदैन,
आउँछ कि आउँदैन?
हेर्नु आएको त
आउँदैन।
आउँदैन आउँदैन भाइ, हामी त आउँदैन है।
लु एउटा लु हानिदिनु त आउँछ, फर्काउन आउँछ कि आउँदैन रहेछ सुनौ।
होइन।
हो
हामी त डान्स देखाउने होइन, डान्स देखाउन
मलाई पनि आउँदैन, उही फुटानी गरेको मात्रै हो नि।
भुटान मात्रै ढाँटिदिनु भएको।
अनि हाम्रो पनि डान्स भयो त, यसरी नै जीवन
फुटानी गरेको मात्रै हो नि, त्यो आउँथ्यो मलाई।
ए लु यता लु धान नाच्नु न त, लु यता यता म खिच्छु।
सिकेर आउँथ्यो होला नि हामी।
अब त धान पालम यहाँ उहाँहरू उहाँ तरुण खोज्दै हुन्छ।
धान नाच्दा हामी त लिम्बूले मात्रै नाच्छ नानी, हामी त तामाङ हो नाच्दैन।
अनि हामीले नाच्नु हो भने किन यहाँ देखाउनु, हाम्रो ठाउँ घरमा आउँदा भइहाल्छ नि हेर्नु।
यहाँ अलि उयो भयो अरे क्या, अल्छी लाग्यो अरे, यहाँ सोल्टिनी खोज्दै हुनुहुँदो रहेछ, यता यता हेर्दै तरुनी।
हामी त राउटेको पो हेर्नु आएको त, आफै नाच्नु भने घरमै नाचिबस्दा भयो।
ल घरमै कसले हेर्छ यहाँ, धेरैले देख्छन् नि त यहाँ नाच्दा।
घरमा नाचेको त कसले हेर्छ, हेर्दैन नि।
हामी त हेर्नु पो आएको त हौ दाजु। अनि अब
लु दाजु बहिनी चाहिँ पर्ला नाचिदिनु।
ल
त्यही त हौ।
हामी आफै नाच्नु भने घरमै नाच्नु,
हाम्रो बाजे नाचिदिनुहुन्छ, नाच्नु न हौ।
हामी घरमै नाचिबस्दा भइहाल्थ्यो नि।
ल एकदम उहाँले चाहिँ यहाँ धान नाच्ने पालम खेल्ने चाहिँ तरुनी भेट्नु भएन छ। यहाँ एकदम गाह्रो भइसक्यो, यहाँ एकदम उहाँलाई अल्छी लागिसक्यो है। ल को को धान नाच्न को कोलाई पालम गाउन आउँछ यहाँ मिक्लाजुङ 3 मा रहेको उल्टो घरमा आउनु होला होइन?
धन्नाथ धन्नाथ।
तपाईँ तयारी हुनुहुन्छ?
राजा जस्तै आएको छ बाजेको त।
ल
अर्को बाजी तरुनी बोलाइराख्नु अनि हामी आउँछौँ।
अर्को बाजी तरुनी बोलाएर चाहिँ उहाँलाई कल गर्नुपर्ने बेला भयो।
धान नाच्न आउने।
ल यसरी लट्ठी टेके पनि अझै जोस जाँगर चाहिँ फेरि कडा तगडा छ।
अनि हो त राउटे मात्रै बोलाउँछ त के गर्नु बिचरा, उनीहरूले पनि जान्दैन होला।
ए तगडा नि हो।
राउटे मात्रै अरे नि त, अरू चाहिँदैन हाम्रो बाजेलाई।
राउटे नि, राउटे नि सोल्टिनीसँग।
राउटे मात्रै।
राउटे नि हो नि।
ए राउटे नि सोल्टिनीलाई त धान नाच्न आउँदैन फेरि।
आउँदै त्यही त नआएर त साह्रो पर्यो।
त्यही त कुरै मिलेन।
आएको भए त अघि तानेर यहाँ धान नाच्नु सुरु हुन्थ्यो।
धान नाच्नु हुन्थ्यो नि त, हेर्नु त छैन।
ए हे लु यता यता दिदीहरू हुनुहुन्छ।
हामीलाई त एकदम राम्रो लाग्यो, सबैजना हेर्न आउनु है मेक्लाजुङको राउटेहरू। हामी त आज दमकदेखि आयौँ। आहा कस्तो चिसो रहेछ,
चिसोले पसिना आइसक्यो।
कस्तो आनन्द। तपाईँहरू पनि सबैजना आउनु। तपाईँलाई कस्तो लाग्यो भन्नु त?
कस्तो लाग्यो?
कस्तो रमाइलो लाग्यो मलाई त झन् साह्रो। राउटेहरू
भोलि पनि आमाम जस्तो लागेको छैन?
लागेको छ। कति हो कति?
ए दमकबाट आउनुभएको तपाईँहरू?
हामी दमकबाट आएको। राउटे
अनि के सामानहरू किन्नु भएन? यहाँ हात खाली खाली छ त,
गाडीमा हालिसक्यौँ।
भारी हुन्छ भनेर।
500 रुपियाँ गोटाको रहेछ।
कतिवटा किन्नुभयो?
दुईटा।
ए ल दुईटा चाहिँ
मैले 5वटा किने राउटेहरूको चिनो।
चिनो भोलि पर्सिसम्म चाहिँ घरमै राखिराख्दा पनि हुन्छ।
बाटो खर्च हुन्छ नि।
लुपाटो खर्च हुन्छ। तपाईँको नाम के हो? अब सबैजनाको नाम भनिदिनु।
हेलो, मेरो नाम चाहिँ अन्जु भण्डारी, दमकबाट आएको।
हजुरको?
मेरो नाम चाहिँ टिका बस्ने, दमकबाट आएको।
हजुर।
मेरो नाम सुमित्रा बुढाथोकी, दमक 8बाट आएको म पनि।
हजुर।
मेरो नाम त्यही विष्णुमाया राई हो, म पनि दमकबाटै आएको।
भनेपछि दमक बालनको सिटीबाट आउनुभएको तपाईँहरू?
हजुर, हामी बालेन जयघन्टी हो।
ल बालनको सिटीबाट आएर चाहिँ यसरी तपाईँहरूले राउटे समुदायहरूलाई हेर्दै उल्टो घरमा घुम्दै टिकटक बनाउनु भयो कि भएन?
बनायौँ, टन्नै टन्नै बनायौँ।
टन्नै बनाउनु भएको छ। भरे पोस्ट गर्नुहुन्छ?
गर्ने नि, किन नगर्ने, अरूलाई पनि आउँ आउँ बनाउनु पर्यो नि, अरूको टिकटक हेरेर हामीलाई आउँ लाएर आएको, अरूलाई पनि हाम्रो टिकटक हेरेपछि आउँ आउँ बनाउनु पर्यो नि त।
ए आउँ आउँ ए
अनि
जाउँ जाउँ कतिखेर जाउँ, मुहानी लाउने खालको टिकटक हाल्नु है भरे।
हुन्छ, भइहाल्छ नि, हामी हाल्छौँ।
ए के भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ यता सुनिनँ मैले।
भिडियो चाहिँ तपाईँ बनाइदिनु, हामी हालिहाल्छौँ नि।
अझ राम्रो
भिडियो चाहिँ यता सबैजनाको बनाइदिन्छु, सबैजनाको हाल्छु, तर तपाईँहरूले मैले भन्दा राम्रो बनाएर हाल्नु।
ए
अनि तपाईँहरूले झन् अनि गर्दा आउँ आउँ लाग्छ नि त, मैले त गरिरहेको छु जहिले।
पुग्नु पर्यो होला नि, राम्रो गरी हाल्ने।
हामी हाल्छौँ त सबै नै।
यता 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 आमा, यता यता आउनु न। नमस्कार।
भाग्यमानी हुनु।
ल अनि कहाँबाट आउनु भएको तपाईँ?
म त रमाइलोदेखि।
रमाइलोदेखि?
हो त अनि।
कतिजना आउनु भएको छ?
रमाइलो लेटन बास बसेर अनि सट्टै आइयो।
के गर्न आउनुभएको? रमाइलोदेखि लेटाङ बास बसेर उल्टो घरसम्म चाहिँ के हेर्न आउनुभयो?
उल्टो घर हेर्न, राउटे हेर्न, फोटो खिच्न आइयो नि।
फोटो खिच्न? फोटो खिच्नु भयो?
राउटेसँग फोटो खिचियो।
खिच्नु भयो? लाइक गरेर, लाइक गरेर।
कस्तो अनुभूति भयो त राउटे भाइ बहिनीसँग फोटो खिच्दा?
एकदम राम्रो। नाति नातिना देख्दा राम्रो हुन्छ।
नाति नातिना हुन् जेनजी।
साना साना छन्।
ए यता तपाईँहरू सबैजना एउटै ग्रुप हुनुहुन्छ?
एउटै
सबैजनाले हाई गरिदिनुहोस्। ल सबैजना चाहिँ लेटाङबाट आउनु भएको छ। आमा चाहिँ कहाँबाट अरे?
रमाइलोबाट।
कतिको चाहिँ तपाईँलाई चाहिँ उहाँहरूलाई हेरौँ हेरौँ चाहिँ कतिको लागेको थियो सुरुमा?
केही हेरौँ लागेर त उहाँदेखि आइयो, नभए किन आउनु?
जोडीसँग आउनु भएको छ कि
मेरो जोडी छैन,
एक्लै आउनु भएको छ? ए लु तपाईँहरू पनि एक्लै एक्लै हो कि क्या हो?
यहाँ जोडी हुने यहाँ मात्रै हो।
यो एक्लै आए पनि फेरि जोडी लिएर आउने होला है।
ल ए तपाईँले चाहिँ सुटुक्क जोडीलाई लिएर आउनुभयो। ल यसरी एक जोडी आउनुभयो, अरू सबै बिजोडी
अब भोलि जोडी लिएर आउने
हो कि? अनि अब श्रीमानहरूलाई पनि लिएर आउनु पर्थ्यो नि त, अब कहाँ? ए
हेर्न आउने पैसा कमाउनु परेन।
अब आज तपाईँहरू आउनुभयो, अब अर्कोचोटि श्रीमानहरूको पालो। अनि सोल्टिनीहरूलाई आँखा झिम्काउनु होला फेरि श्रीमानज्यूहरूले, हल्का झिम्काउनुहोस्। ल सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। अनि सबैजनालाई के भन्न चाहनुहुन्छ यहाँ भिडियो हेर्दै हुनुहुन्छ?
धन्यवाद।
सबैजना घुम्न आउनु होला, यहाँ राम्रो छ, रमाइलो छ, हावा चलिरहेछ मजाले, गर्मी नहुने यतिको सरर हावा छ,
एकदम सरर हावा
पुर्याइदिनुहुन्छ, त्यसको लागि भाइलाई धन्यवाद।
सबैले आएर चाहिँ
ल सबैजनालाई ल धेरै धेरै धन्यवाद। एकदम उल्टो घरतिर पनि घुम्नु होला, भ्यू टावर पनि चढ्नु होला। आमा अलि बिस्तारो बिस्तारो, अलि रिङ्गाटा लाग्छ माथि चढ्दा।
सुन्नु न, उल्टो घरमा भर्खर पाइला बस्दैछ।
उल्टो घर त उता ऊ यो भ्यू टावर चाहिँ बिस्तारो बिस्तारो जानु है, लडिन्छ ल, हात पक्र्दै पक्र्दै ल। माथिबाट हेर्नु दमक देखिन्छ, दमक। ल तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो?
हामी लेटाङ हो, वार्ड नम्बर 5बाट। लेटाङ एउटै ग्रुप।
एउटै ग्रुप?
हामी 14जना।
कतिजना आउनु भएको छ? 14जना?
14जना ग्रुप एउटा गाडीमा आइएका छौँ। आज हामीले चाहिँ यो लेटाङदेखि यहाँ प्रस्थान भएको छ रमितेको टाढीमा, र हामीले खास चाहिँ यो राउटे समूह जातिहरू यहाँ आउनुभएको छ भनेर सुनेर हामी उहाँहरूकै नेतृत्वमा यसो हेर्न मन एकदम लागेको हुनाले उहाँहरूसँग यसो वार्तालाप एकदम राम्रो, उहाँको बोली वचन राम्रो, तर युवा सर्कलका राउटे साथीहरू मात्रै भेटियो, जेनजी चाहिँ, अनि बुढा खालका चाहिँ हामीले चाहिँ पाउन सकिएन क्या।
हजुर हजुर, कस्तो लाग्यो, कस्तो लाग्यो उहाँहरूसँग? जेनजी
उहाँहरूको चाहिँ कस्तो अलिकति यहाँ किन आउन सक्नु भएन कि है?
बुढा खालका चाहिँ अलिकति लामो दूरी 1000 किलोमिटर छ। अनि त्यसै गरी स्वास्थ्यलाई पनि अलिकति मध्यनजर गर्दै चाहिँ मुखिया हुनुहुन्छ, 60 वर्षको मुखिया हुनुहुन्छ, उहाँहरूलाई अलिकति आवाज आवाजमा असहज हुने कारणले चाहिँ यतिखेर अनि उहाँहरूको ठ्याक्कै पूजा के चाडहरू चाहिँ आउन लागेको रहेछ।
हजुर हजुर हजुर
अनि उहाँहरू चाहिँ व्यस्तता भएर चाहिँ जेनजीहरू आउनु भएको छ त।
हजुर हजुर विशेष जेनजीहरू एकदम राम्रो लाग्यो क्या हामीलाई।
उहाँहरूले चाहिँ सामान पनि ल्याउनु भएको छ, किन्नुभयो सामानहरू?
सामनाहरू हामीले किन्ने नै हेरियो मात्रै, उहाँको एकदम राम्रो छ कला चाहिँ क्या, कला।
हेरियो। एकदम तपाईँहरूलाई सहज परेसम्म चाहिँ सबैजना आउनु भएको छ। धेरैजनाले एउटा एउटा किनिदिनु भयो भने उहाँहरूको चाहिँ विशेष चाहिँ उहाँहरूलाई एउटा
हजुर हजुर हामीले चाहिँ यहाँ यसो हेर्न जाँदाखेरि यसो 101 रुपियाँ एक दुई पैसा दियौँ उहाँहरूलाई, त्यहाँ दियौँ।
दान पेटिकामा दिनुभयो दान। ओके ल सबैजना घुम्नु होला। उहाँहरूले चाहिँ 14जना आउनुभएको रहेछ। यसरी गाडी रिजर्भ गरेर भने यसरी यहाँ चाहिँ मिक्लाजुङ एकाडेमीबाट पनि हुनुहुन्छ।
विद्यार्थी भाइ बहिनी।
यसरी विद्यार्थीहरू पनि एउटा शैक्षिकको पाटोलाई पनि हेर्दाखेरि चाहिँ उहाँहरूलाई पनि एकदमै यतिखेर यहाँ विद्यालयको तर्फबाट चाहिँ एउटा केही सिकाइ होस्, एउटा अनुभव होस्, अनि उहाँहरूलाई पनि राउटे समुदायहरूको चाहिँ एउटा कल्चरहरू चाहिँ थाहा होस्, आदान प्रदान होस् भनेर चाहिँ यसरी विद्यालय परिवारबाट चाहिँ विद्यार्थीहरूलाई पनि ल्याउनु भएको छ। मिक्लाजुङ एकाडेमीबाट चाहिँ लगभग 30जना चाहिँ स्टुडेन्टहरू आउनुभएको छ है। 30जना स्टुडेन्ट लिएर शिक्षक शिक्षिका स्टाफहरू आउनुभएको छ। नमस्कार, यति बेला चाहिँ मिक्लाजुङ एकाडेमी मिक्लाजुङ 3बाट चाहिँ आइसक्नु भएको छ स्टुडेन्टहरू। यसरी एकछिन पर्खिनु है, बिस्तारै बिस्तारै है। यसरी चाहिँ उहाँहरू 30जनाको हाराहारीमा चाहिँ मिक्लाजुङ एकाडेमीबाट पनि यसरी उल्टो घरमा आएर राउटे समुदायहरूलाई हेर्दै हुनुहुन्छ। के गर्न आउनुभयो तपाईँहरू?
हामी हेर्नु आएको,
के हेर्न आउनु भएको?
राउटे हेर्नु आएको।
राउटे हेर्न आउनु भएको हो? ल कतिको एक्साइटेड हुनुहुन्छ ल राउटेहरूलाई हेर्न चाहिँ?
Very excited.
Okay ल यतापट्टि हाम्रो राम्री राम्री बुनुहरू पनि हुनुहुन्छ। नमस्कार। ल सबैजना लजाउनु भयो। ल यसरी मिक्लाजुङ एकाडेमीबाट चाहिँ आउनुभएको छ भने मिक्लाजुङ 3 धोबेनबाट आउनुभएको छ। यसरी मेरो युट्युब आइडी FDC online TV. अनि के हेर्न आउनु भएको अरे तपाईँहरू भनिदिनुहोस् त एकचोटि। राउटे हेर्न आउनु भएको?
राउटे हेर्न आएको।
अनि राउटेहरू चाहिँ कस्तो हुनुहुन्छ होला जस्तो लागेको छ?
मान्छे जस्तो हुन्छ।
मान्छे जस्तै हो। ल यसरी चाहिँ विद्यालयबाट यता म्याम हुनुहुन्छ। म्याम नमस्कार।
नमस्कार।
हजुरहरू कहाँबाट हुनुहुन्छ?
हामी यहीँ टाढीकै हो, तर हामी चाहिँ बोर्डिङबाट।
हजुर टाढीबाटै हुनुहुन्छ। कतिजना स्टुडेन्टलाई लिएर आउनुभएको छ?
हाम्रो लगभग 30 जना जति छ स्टुडेन्ट त।
30जना जति स्टुडेन्ट लिएर आउनु भएको छ। विशेष चाहिँ यहाँ स्टुडेन्टलाई चाहिँ ल्याउनुको कारण चाहिँ के होला?
ए यहाँ चाहिँ अब के हो भन्दाखेरि हामीले आँखाले देखेको त भएन होइन, हाम्रो यो मिक्लाजुङमा फर्स्ट टाइम उहाँहरूको एन्ट्री भन्नु पर्यो होइन। अनि हामीले सोसियल मिडिया पत्र पत्रिका लगायत हामीले अब अरू माध्यमबाट पनि राउटे अब जङ्गलमा बस्ने होइन, अहिलेको अब 21औँ शताब्दीमा पनि जङ्गलभित्र पनि मान्छे बस्दो रहेछ, के होला भन्ने एउटा जिज्ञासा चासोको विषय भयो।
त्यही त, धरानबाट पनि विद्यालयबाट चाहिँ 3 गते आउनु भएको थियो। तपाईँहरू चाहिँ किन ढिलो, नजिकै हुनुहुन्छ तर ढिलो आउनुभयो त?
त्यो चाहिँ यसो भयो, अब यो हाम्रो आफ्नै होइन स्थानीय अब आफ्नै एरिया पऱ्यो नि त यो होइन, घर नजिक, ढिलै जाउँ आरामले हेरौँ भन्ने, अब आनन्दसँगले नानी
आफ्नै एरिया, ढिलो ढिलै जाउँ भन्ने भयो। धेरै भिडभाडमा पनि नहेरौँ, आनन्दले जाउँ, ठिक्कले हेरौँ।
हजुर।
हजुर हुन्छ, मेमसँग पनि हामी घुम्नेछौँ। मेमको शुभ नाम भनिदिनुहोस् न।
ए मेरो अनु देवान।
अनु देवान हुनुहुन्छ है।
हजुर।
ल यसरी उहाँहरू चाहिँ यहाँ आउनुभएको छ। विशेष गरी चाहिँ मिक्लाजुङ मोरङ 3 मा रहेको उल्टो घरमा चाहिँ यसरी चाहिँ यहाँ चाहिँ मिक्लाजुङ एकाडेमीबाट विद्यार्थीहरू पनि आउनुभएको छ भने त्यसै गरी अन्य पालिका अन्य ठाउँका विद्यालयका चाहिँ व्यवस्थापन समिति विद्यालय परिवारहरूलाई पनि हामी चाहिँ यसरी नै तपाईँहरूको विद्यार्थीहरूलाई एउटा सिकाइ हुने गरी चाहिँ तपाईँहरूले यसरी अनुगमनमा ल्याउनु होला। तपाईँहरू चाहिँ भ्रमण भनेर भ्रमण लगिराख्नुहुन्छ, विभिन्न ठाउँमा भ्रमण गराउँदै हुनुहुन्छ भने यो चाहिँ एकदम ऐतिहासिक चाहिँ काम रहेको छ। एउटा ऐतिहासिक चाहिँ यो संस्कार संस्कृति आदान प्रदान गर्ने जो कार्यक्रम रहेको छ, तपाईँहरूले चाहिँ छुटाउनै नहुने, विशेष गरी विद्यार्थीहरूलाई सिकाइ अनि यो चाहिँ भ्रमणका रूपमा पनि तपाईँहरूले यसरी विद्यार्थीहरूलाई चाहिँ ल्याएर तपाईँहरूले यहाँ चाहिँ मिक्लाजुङ मोरङ 3 मा चाहिँ यो राउटे समुदायहरूसँग चाहिँ भेटाउन, राउटे समुदायहरूसँग चाहिँ घोलमिल गराउन सक्नुहुनेछ भन्न चाहन्छौँ। यसरी चाहिँ फेरि पनि अर्को स्कुलबाट आउनुभएको छ। आज चाहिँ मेलाको चाहिँ चौथो दिन रहेको छ, चौथो दिन होइन आज, ल चौथो दिन रहेको छ भने यसरी भर्खरै मिक्लाजुङ एकाडेमीबाट आउनुभएको थियो भने यसरी फेरि यहाँ मेमसँग कुराकानी गर्नेछौँ। मेम नमस्कार,
हजुर नमस्कार,
हजुरको शुभ नाम के पऱ्यो मेम?
मेरो कल्पना कार्की हो।
कल्पना कार्की। हजुर यो तपाईँहरूको कुन स्कुलबाट ल्याउनु भएको छ विद्यार्थी?
हामी पथरी संसरे
पत्रीबाट आउनु भएको छ। कतिजना स्टुडेन्ट ल्याउनु भएको छ?
स्टुडेन्ट हामी छौँ होला 60-70।
60-70 जना स्टुडेन्ट लिएर आउनु भएको छ। अनि मेन तपाईँहरूले चाहिँ यहाँ विद्यार्थीहरूलाई ल्याउनुको उद्देश्य चाहिँ के उद्देश्यले ल्याउनु भएको छ?
अब यो राउटेहरू आउनु भएको छ अरे पश्चिमबाट, सुदूरपश्चिमबाट, हो यही देखाउनका लागि यिनीहरूलाई। अब हामी त पूर्वका, उहाँहरूले यिनीहरूले नि पश्चिमको केही बुझ्छन् है भनेर लिएर आएको छौँ।
भनेपछि तपाईँहरूले थाहा पाउँदै गर्दा चाहिँ विशेष विद्यालयबाट चाहिँ जानुपर्छ भन्नुभएको हो कि विद्यार्थीहरूले पनि हामी जानुपर्छ भन्नुभएको छ?
हामीले जाउँ भन्यौँ अनि उनीहरूले पनि जाने भने।
इच्छुक हुनुहुन्थ्यो। ल एकदमै। कति कति क्लासका स्टुडेन्टहरू ल्याउनु भएको छ म्याम?
6, 7, 8, 9, 10 ल्याएको छ।
6, 7, 8, 9, 10 उहाँहरू पनि हो, उहाँहरू जाँदै हुनुहुन्छ नि भित्र, अर्कै स्कुलबाट हुनुहुन्छ। आज भनेपछि लगभग 3टा स्कुलबाट चाहिँ आइसक्नु भएको छ है। विशेष गरी राउटे विशेष मेला हेर्न चाहिँ तपाईँहरू जस्तै ठ्याक्कै दुई अघि एउटा स्कुलमा आएर गइसक्नु भयो, अहिले भर्खर प्रवेश गर्दै हुन्छ अनि तपाईँहरू हुनुहुन्छ। अनि यसरी स्टुडेन्टहरूको के छ खबर खबर? कहाँबाट आउनुभयो अरे तपाईँहरू? पथरी शनिचरेबाट। स्कुलको नाम भनिदिनुहोस्, के भन्नुभयो?
Shri KP Smarak boarding high school.
ल यसरी चाहिँ उहाँहरू एकदमै यहाँ चाहिँ केही नयाँ सिक्नका लागि, केही कुरा चाहिँ ज्ञान पाउनका लागि चाहिँ आउनु भएको छ भने सरले यता बोलाउँदै हुनुहुन्छ। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, कुरुक्षेत्र नेपाल,
हजुर पनि शनिचरेबाटै हुनुहुन्छ।
पथरी शनिश्चरी।
तपाईँ टिचर हुनुहुन्छ।
हजुर,
के छ त अहिले विद्यार्थीहरूको कस्तो अनुभव छ? विद्यार्थीहरूले कस्तो चाहिँ खालको चाहिँ यहाँ प्रतिक्रिया गरिरहेका छन्, कस्तो खालको चाहिँ एक्साइटेड छन् कि के छन्?
यसका निम्ति विद्यार्थी उत्साहित छन्। अब यहाँको के रहेछ भनेर बुझ्नका निम्ति हामी आउँदैछौँ, हेरौँ।
उल्टो घरमा आउनु भएको थियो कि थिएन योभन्दा अगाडि?
थिएन
उल्टो घर हेर्न चाहिँ तपाईँलाई चाहिँ कतिको इच्छुक हुनुहुन्छ तपाईँ?
हामी भन्दा नि विद्यार्थीहरू इच्छुक भएर विद्यार्थी लिएर आएको हामी।
ल ल हामी सँगसँगै प्रवेश गरौँ, विद्यार्थीहरूलाई पनि बोलाउनुहोस् सर। ल ल सबैजना चाहिँ यसरी आइदिनु होला। यहाँ चाहिँ बिस्तारै पस्नुहोस्। हजुरको शुभ नाम के हो? अगाडि अगाडि विद्यालयबाट चाहिँ आउँदै हुनुहुन्छ। पथरी शनिचरेबाट चाहिँ लगभग 60 जना जति चाहिँ विद्यार्थीहरू यसरी उल्टो घरमा आउनुभएको छ। योभन्दा अगाडि चाहिँ मिक्लाजुङ एकाडेमीबाट पनि आउनुभएको थियो भने यसरी उहाँहरू पथरी शनिचरेबाट हुनुहुन्छ। के छ खबर खबर? हेलो हेलो, ठिकै छ, सन्चै हुनुहुन्छ? के हेर्न आउनु भएको छ तपाईँहरू यहाँ?
उल्टो घर भ्यूहरू।
भ्यू टावर अनि राउटे दादा दिदीहरूलाई। ओके ल यसरी उहाँहरू चाहिँ एकदमै 60-70 जना हुनुहुन्छ, सँगसँगै टिचरहरू पनि आउनुभएको छ। विद्यार्थीहरू यसरी आएपछि यसरी हामी अगाडि देखिरहेका छौँ। यहाँ पनि यहाँ कुन कुन विद्यालयबाट आउनुभएको छ, यहाँ शिक्षक अनि विद्यार्थीहरूलाई पनि हामी केही सोध्नेछौँ। यसरी चाहिँ एकदमै विद्यार्थीहरू पनि आउने क्रम जारी रहेको छ।
हेलो हेलो, के छ के छ?
नमस्ते, एकदम ठिक छ।
हजुरहरू कुन स्कुलबाट हुनुहुन्छ?
बक्रा।
बक्रा स्कुलबाट हुनुहुन्छ। केमा आउनुभयो तपाईँहरू?
बसमा।
बसमा आउनु भएको छ? कतिजना हुनुहुन्छ विद्यार्थीहरू? 37 37जना हुनुहुन्छ। बक्रा माविबाट आउनु भएको छ है। ल यसरी विद्यार्थीहरू पनि यसरी चाहिँ राउटे समुदायहरूसँग भेटघाट गर्न यसरी आउनुभएको छ भने उल्टो घर पनि यसरी हेरेर उहाँहरू तल लाग्दै हुनुहुन्छ। यसरी मेमहरू आउनुभएछ। हजुर मेम नमस्कार। सरहरू हुनुहुन्छ, सबैजनालाई एकछिन अलिकति मसँग कुराकानी गरिदिन पनि अनुरोध गरेँ।
नमस्कार।
हजुरहरूले विद्यार्थी लिएर आउनुभयो, कतिजना जति आउनु भएको छ विद्यार्थीहरू?
हजुर हजुर, छ होला 40जना जति।
40जना। अनि मुख्य उद्देश्य चाहिँ के हो तपाईँहरूको यहाँ विद्यार्थीलाई ल्याउँदै गर्नु चाहिँ उद्देश्य चाहिँ के हो तपाईँहरूको?
अब यो हाम्रो लोपोन्मुख होइन फिरान्ते स्वभावको यो राउटे हामी भनेर चाहिँ हामीले पाठ्यक्रममा पढाइराखेको, ठ्याक्कै हाम्रै गाउँमा हाम्रै ठाउँमा उहाँहरू आउँदाखेरि चाहिँ 10 क्लासमा हाम्रो सामाजिकमा चाहिँ राउटेको विषयमा अध्यापन गराउनु पर्ने नानीहरू लिएर आयौँ।
कति क्लासमा पढाउनुहुन्थ्यो? 10 क्लासमा। भनेपछि यहाँ केही नानीहरूलाई पनि सिकाइ होस् अनि थप उहाँहरूलाई पनि अलिकति सहयोग होस् भनेर तपाईँहरू आउनु भएको छ। हस् मेम जानुहोस् तपाईँ। म यता मेमलाई पनि धेरै धेरै धन्यवाद। यता सर हुनुहुन्छ, सरलाई नमस्कार। सर तपाईँ बक्रा माविकै टिचर हुनुहुन्छ है?
नमस्कार। हजुर हो,
तपाईँहरू स्थानीय पनि हुनुहुन्छ?
म स्थानीय पनि हो। मेरो घर यहीँ नजिकै मिक्लाजुङ 3 जलुकेनी चौतारा
भनेपछि कतिको तपाईँलाई चाहिँ राउटे समुदाय
दिएको छ भनेपछि उहाँहरू हेर्नलाई धेरै उत्सुक हुनुभयो, एक्साइटेड हुनुहुन्थ्यो।
एकदम एक्साइटेड हुनुहुन्थ्यो?
त्यो भएको कारणले गर्दा आज विद्यालयको म प्रधानाध्यापक पनि हो र उनीहरूलाई यहाँ उनीहरूसँग यसो साक्षात्कार गराउने, यसो देखाउने कार्यक्रम गरेको।
भनेपछि तपाईँ बक्रा माविको प्रिन्सिपल पनि हुनुहुन्छ है?
हजुर हो।
एकदमै तपाईँहरूले यो कुरा भन्दै गर्दा चाहिँ विद्यार्थीहरूमा चाहिँ धेरै एक्साइटेड थियो, उहाँहरू चाहिँ जानुपर्छ भन्नुभएको थियो कि तपाईँहरू शिक्षकहरूले चाहिँ जानुपर्छ है भनेर ल्याउनु भएको?
होइन, यो त हामी चाहिँ आउने सोचेका थियौँ, तर बच्चाहरूले हामीलाई लानुपर्छ भनेर भनेपछि हामीले ल्याएको हो होइन।
लानुपर्छ भन्नुभयो। त्यही त, अब यो तपाईँहरूले ल्याउँदै गर्दा चाहिँ तपाईँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन।
हजुर धन्यवाद।
हाम्रो मिडियाको तर्फबाट पनि यसरी तपाईँहरूले आउँदै गर्दा चाहिँ उहाँहरूका लागि केही सहयोग हुनेछ, उहाँहरूलाई चाहिँ थप एउटा ऊर्जा मिल्नेछ है। राउटे समुदाय चाहिँ पश्चिमबाट आउनुभएको छ, त्यसै गरी पूर्वमा हामीले कहिले देखेका थिएनौँ, यो पहिलो पटक हो उहाँहरूको। त्यही भएर तपाईँहरू सबै आउँदाखेरि चाहिँ उहाँहरूलाई पनि एउटै खालको माया पाउनुहुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ भने एकदमै हाम्रो धरानबाट अनि पथरीबाट त्यसै गरी यहाँ स्थानीय विद्यालयबाट पनि अतुलनीय रूपमा चाहिँ विद्यार्थी, शिक्षक, विभिन्न अनुसन्धानकर्ताहरू पनि आउँदै गर्दा हामी पनि एकदमै खुसी छौँ सर। सँगसँगै छौँ हामी यता चाहिँ विद्यार्थीहरू चाहिँ राउटे समुदायहरूलाई हेर्न चाहिँ एकदमै उत्सुक भएर चाहिँ एकछिन होल्ड नभइकन पनि उहाँहरू चाहिँ यसरी तल पुगिसक्नु भएको छ। हामी तपाईँहरूलाई देखाउनेछौँ। यसरी यहाँ चाहिँ यो रमणीय दृश्य पनि रहेको छ। यहाँ फोटो खिच्ने, भिडियो खिच्ने चाहिँ यसरी गार्डनहरू पनि बनाइएको छ भने एकदमै सुन्दरताले पनि भरिएको एकदम यो ठाउँ रहेको छ। भौगोलिक हिसाबले पनि यहाँ चाहिँ एकदमै आनन्दित मौसम, आनन्दित वातावरण पनि छ। चराचुरुङ्गीको चिरबिर चिरबिर आवाज पनि तपाईँहरूले सुनिराख्नु भएको छ। यसले चाहिँ झन् मनमा थप ऊर्जा अनि आनन्द दिलाइरहेको छ भने यसरी चाहिँ यहाँ चाहिँ आज पनि एकदमै बाक्लो मात्रामा चाहिँ यहाँ भिड लागेको छ। यसरी एकदम शीतल ताप्दै हुनुहुन्छ एकदम। तपाईँहरू कुन स्कुलबाट हुनुहुन्छ अरे?
मिक्लाजुङ।
अनि मिक्लाजुङ एकाडेमीको त गाडी गइसक्यो त, केमा जानुहुन्छ तपाईँहरू? गाडी गएको छैन?
छैन, छैन गएको।
गइसक्यो गाडी? ल गाडी गइसक्यो, अघि भर्खर मैले बाहिरबाट आएको।
कोही
छुट्नु भयो होला तपाईँहरू?
छैन, हामीले सरहरूले बोलाउनु फोनमा त।
ल गाडी त गयो, अघि विद्यार्थी चढिरहेको थियो गाडीमा।
हो र?
विद्यार्थी त त्यतिकै चढेको तिनीहरू।
टाउको दुखेर चढेको होला।
ए टाउको दुखेर? ल ल त्यहाँ गेम नखेलिकन उता उता हेर्नु जानुपर्छ कि, कस्तो गेम मात्रै खेल्नु भयो तपाईँहरू? ल यसरी उहाँहरू चाहिँ मिक्लाजुङ एकाडेमीबाट हुनुहुन्थ्यो भने यसरी चाहिँ यहाँ देखौँ हामी तल विद्यार्थीहरू चाहिँ एकदमै बाक्लो मात्रामा उपस्थिति हुनुहुन्छ भने अब म यहाँबाट हाम फाल्नु पऱ्यो। ए टेरिका आइया, यत्रो अग्लोबाट चाहिँ हाम फालियो। यसरी यहाँ विद्यार्थीहरू पनि तिनवटा स्कुलबाट चाहिँ यसरी आज तिनवटा स्कुलबाट आउनुभएको छ। अझै आउने क्रम जारी छ भने यसरी ल यसरी चाहिँ विद्यार्थीहरू पनि आइराख्नु भएको छ। बक्राबाट हो तपाईँहरू पनि? कस्तो कस्तो लाग्यो राउटेहरूलाई हेरेर?
राम्रो लाग्यो।
राम्रो लाग्यो? ल यसरी बोजू पनि आउँदै हुनुहुन्छ छाता ओढेर, कस्तो लाग्यो त हेर्नुभयो?
राम्रै लाग्यो, हामी जस्तै थियो।
तपाईँ जस्तै हुनुहुन्थ्यो?
हामी जस्तै।
ल अब जानुभएको घर? ल बाई बाई। ल ल ल यसरी यहाँ चाहिँ 3टा विद्यालयबाट अहिलेसम्म चाहिँ आइसक्नु भएको छ भने हामी आशा गरौँ अझै पनि विद्यालयबाट आउँदै हुनुहुन्छ, विद्यालय परिवारबाट भने। यसरी चाहिँ विद्यार्थीहरू हेर्दै हुनुहुन्छ। के छ उहाँहरूले बनाएको सामानहरू कस्तो लाग्यो तपाईँहरूलाई? हाँस्दै हुनुहुन्छ, के भयो?
एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो। यता एकछिन एकछिन कुरा गरौँ न, नगरौँ? म भाग्नु भयो। यसरी उहाँहरूले पनि हेर्दै हुनुहुन्छ। बक्रा माध्यमिक विद्यालयबाट हुनुहुन्छ, राम्री राम्री हुनुहुन्छ बुनुहरू। हेर्दै हुनुहुन्छ सामान? के लाने हो तपाईँहरूले अब?
किन्ने पैसै छैन, दिन्न।
पैसा छैन?
अह छैन।
अब फोन गरेर नि उयो क्युआरबाट हालिदिनु भन्ने बेला भयो नि त मम्मीलाई घरमा।
क्युआर फोनै छैन क्या।
मेरोबाट फोन गरेर।
भरे तपाईँको ब्याङ्कमा गइगयो भने के गर्नु पैसा फेरि?
मेरो ब्याङ्कमा गइगयो भने यहाँ म यहाँ दिन्छु नि त, यहाँ किन्ने गरी यहाँ।
दिनु भएन भने के विश्वास?
मेरो विश्वास छैन। ला हो, मेरो विश्वासै भएन। ल यसरी एकदमै बक्रा माध्यमिक विद्यालयबाट चाहिँ विद्यार्थी परिवार विद्यालयबाट चाहिँ शिक्षक शिक्षिकाहरू पनि आउनुभएको छ। यहाँ थप उहाँहरूले केही अध्ययन होस् विद्यार्थीहरूलाई अनि एकदम यो भनेर चाहिँ यहाँ आउनुभएको छ भने यसरी आजसम्म चाहिँ अहिले भर्खरै मात्र जम्मा 3वटा विद्यालयबाट चाहिँ स्टुडेन्ट, शिक्षक लगायत विद्यालय 3टा विद्यालय परिवारबाट आइसक्नु भएको छ भने यसरी देखाउँ हामी। ल यसरी चाहिँ एकदमै यहाँ चाहिँ बिहानैदेखि चाहिँ दर्शक महानुभावहरू आइराख्नु भएको छ। यसरी टिकटक बनाउने, फोटो खिच्ने पनि गरिराख्नु भएको छ। हामी देखिरहेका छौँ यसरी विद्यार्थी, शिक्षक शिक्षिका नेपाल प्रहरीबाट पनि आउनुभएको थियो। अनि अलिकति तपाईँलाई सोध्न चाहे, नमस्कार, हजुर कहाँबाट आउनुभएको?
नमस्ते। पथरी।
पथरीबाट आउनुभएको। कतिजना आउनुभएको छ?
हामी 5 जना छौँ।
5जना आउनुभएको छ है। अनि कस्तो लाग्यो त उल्टो घर?
राम्रै लाग्यो, अचम्म पनि लाग्यो।
राम्रै लाग्यो? अचम्मै कसरी चाहिँ बनियो भनेर। अनि राउटे समुदायहरूलाई भेट्नुभयो अनि फोटो खिच्नुभयो, कस्तो लाग्यो त उहाँहरूलाई भेट्दै गर्दा?
हजुर हजुर। कस्तो भन्नु, बिचरा लाग्यो उहाँहरूलाई, हामी हेरेर चाहिँ उहाँहरूलाई बिचरा लाग्यो धेरै नै।
बिचरा, किनभने अझै पनि उहाँहरू चाहिँ ढुङ्गे युगमा हुनुहुन्छ है।
त्यही भएर
अब बिस्तारै परिवर्तन हुँदैछ उहाँहरूमा, बिचरा पनि नभनौँ, हामीले सक्दो सहयोग गर्नुपर्छ।
होइन, हामी हेरेर हामी यसरी हिँड्छौँ, हामी यसरी हाम्रो लाइ खुवाइ हिँडाइ अनुसार उहाँहरूको त बिचरा हामीलाई लागिहाल्छ होला।
अनि उनी उहाँ बिचारै हुन्छ हजुर।
त्यही त,
उहाँहरू अझै कृषि युगमा छिर्नु भएको छैन, हामी त एआई प्रविधिमा छौँ, विज्ञानको युगमा छौँ है।
त्यही त।
अनि त्यसै गरी यहाँ सामानहरू पनि उहाँहरूले राखिदिनु भएको छ, त्यो सामानहरू पनि हेरिदिनु होला। अनि विशेष गरी यहाँ चाहिँ पश्चिमबाट चाहिँ पूर्वतर्फ चाहिँ सबै पूर्वेलीहरूको लागि चाहिँ कोसेली ल्याइदिनु भएको छ, त्यो पनि तपाईँले हेरेर एक एकवटा सहज परेसम्म चाहिँ लगिदिनु होला है सबैजनाले। हस्, टिकटक बनाइसक्नु भयो? हस् हस् हस्, धेरै धेरै धन्यवाद। ल यसरी टिकटक बनाउने अनि यसरी यहाँ चाहिँ कटहरको फेदमा बसेर शीतल पनि तापिराख्नु भएको छ यहाँ आमा बुवाहरूले। यहाँ म उहाँहरूलाई सोध्छु, बा नमस्कार।
नमस्कार।
तपाईँलाई पनि नमस्कार आमा।
नमस्कार बाबु।
कहाँबाट आउनुभयो?
लेटाङ 5।
लेटाङबाट आउनु भएको छ।
हजुर, हामी कति 13 जना होइन 14 जना।
कतिजना आउनु भएको छ? 14जना। अघि तपाईँहरूको टोलीलाई मैले उता भ्यू टावर चढ्दै गरेको देखेको थिएँ, तपाईँ नजाने भ्यू टावर चढ्न?
म त खुट्टा दुखो गलेँ।
दुःख गल्नुभयो। अनि तपाईँ पनि लेटाङबाटै आउनुभयो?
लेटाङबाट एकबाट, खरबनीबाट
लेटाङबाट। भनेपछि यता सबैजना, ए यता सबै तपाईँ चाहिँ आराम गर्दै हुनुहुन्छ ढल्केर।
सबै यो चारै हामी।
गल्नुभयो?
म त खुट्टा दुखेर सक्दिनँ नि त चढ्न।
अलिक राउटेहरूलाई हेरिसक्नुभयो, कस्तो लाग्यो?
हेरेको राम्रै लाग्यो।
राम्रै लाग्यो। अनि
राम्रै भन्दा नि मान्छे त राम्रा हुने रहेछन् नि।
राम्रा, अझै क्रिम पाउडर लाउँदा त झन् राम्रो हुन्छ है। अनि तपाईँको नाति नातिनीहरू छन् कि छैनन् त?
किन छैनन् र मेरो नातिनातिनी?
अनि जोडी बान्थ्यो बान्थ्यो जस्तो लागेको छैन यसो हेर्दा?
जोडी बाँध्ने भएका छैनन्।
भएको छैनन्, सानै छन्। भएपछि चाहिँ भएको थियो भने चाहिँ
नबाँधौँ किनभने आफ्नै के अरे जात पाइहालिन्छ नि, किन बाँध्नु?
आफ्नै जात पाइन्छ। अनि राम्रा राम्रा हुनुहुन्छ नि त उहाँहरू त।
होइन, राम्रा भए पनि नि मान्छे पो राम्रा भनेको त, तर नातै बाँधौँ भनेर भनेको त होइन नि त।
नातै बान्दा चाहिँ मिल्दैन किन?
ऊ पनि नेपाली, तपाईँ पनि नेपाली, के हुन्छ?
आफ्नै आफ्नै ठिक हुन्छ। नेपाली भए पनि नि।
परम्परागत जानु पर्यो नि त होइन एउटा। ल यता उहाँहरू पनि हुनुहुन्छ। नमस्कार सर, नमस्कार।
नमस्कार हजुर।
यताबाट पनि नमस्कार। अनि कताबाट आउनुभयो नि तपाईँहरू?
हामी लेटाङ एकबाट हो, खरबनदेखि।
सबैजना लेटाङबाट आउनुभएको छ।
हजुर हजुर।
अनि कस्तो लागिरहेछ त यहाँ अब मिक्लाजुङ मोरङ 3मा रहेको उल्टो घरमा चाहिँ राउटे समुदायहरूलाई देख्दै गर्दा यहाँ डाँडाबाट चाहिँ यहाँ चाहिँ देखिन्छ, यसरी डाँडाबाट हेर्दै हुनुहुन्छ, नजिकैबाट निहाल्दै हुनुहुन्छ भने कस्तो लागिरहेछ त?
पहिले एकदम राम्रो, पहिले टिकटकमा हेरेँ, अहिले फेस टु फेस देख्नु पाइयो होइन।
अनि देखेको थिएन। मान्छे त राम्रै रहेछ, तर कपडा चाहिँ दमाइले सिलाएको चाहिँ नलाउँदो कि कस्तो हो होइन।
नलाउँदो रहेछ उनीहरूको नि, यो छोरी मान्छेहरूले आफै घरमा सिलाउनु हुँदो रहेछ।
हजुर, भेष त्यस्तै हो। अब जहाँ त अनुसार अब उनीहरूको ड्रेस त्यस्तै होला। जस मान्छेहरू त धेरै राम्रो रहेछ, राम्रो टक्कसँगले ढाका टोपी लगाएर होइन।
आफ्नो आफ्नो परम्परा धेरै राम्रो हुनुहुँदो रहेछ एकदम। त्यही त हामीले ढाका टोपी लगाएको छैनौँ, तर उहाँहरूले हेर्नु त नेपालीपन, नेपाली पहिचान झल्काउने गरी
टोपी, ढाका टोपी टोपी।
यसरी तपाईँको पनि ट्याक्कै ढाका टोपी लाउनु भएको छ।
हजुर हजुर,
के नाम, कहाँबाट आउनुभयो?
हामी चाहिँ लेटाङबाटै हो। मेरो चाहिँ सन्तबहादुर तुम्बापो हो, लेटाङ एक खरबनीबाट आएको।
अहिले यहाँ अलिकति यता छेउछेउमा बस्नु होला, यताबाट डाँडाबाट चाहिँ हेर्दै हुनुहुन्छ, ट्याक्कै लडिन्छ फेरि।
लडिँदैन होला, अलि अडाएर बसेका छौँ
यहाँ धान नाच च्याब्रुङ नाच गर्न आउँछ कि नै तपाईँहरूलाई?
है। अलिअलि पारा त आउने हो, खोइ आज
पारा आउँछ। सोल्टिनीहरू देख्नु भएन?
देखिएको छैन अहिलेसम्म।
अहिले त्यो कार्यक्रम नभए त हुन्थ्यो होइन।
हुन्थ्यो। सोल्टिनीहरू लिएर आउनु पर्थ्यो नि त तपाईँहरूले।
होइन, अब उता लिएर आउनु के यहीँ पो पाइन्छ होला भनेर आएको, यहाँ चाहिँ नपाइँदो रहेछ क्या।
अब सोल्टिनीहरू नभेटे पनि एउटा पालम केही गाइदिनु न।
ल एउटा तपाईँहरू कतिजना आउनुहुन्छ यहाँ? कतिजनालाई आउँछ?
हामी चारजना छौँ।
उहाँ चारजनालाई आउँछ पालम गाउन?
पालम गाउनु खै हौ अब
लु अलिअलि भए पनि सम्झेर गाइदिनु
थोरै हाम्रो लागि भए पनि यहाँ सबैलाई देख्ने गरी, सबैले देख्ने गरी। ल यता आइदिनुहोस् न, यहाँ बिचमा, यहाँ ट्याक्कै
लु त अलिअलि अलिकति
उहाँले चाहिँ नि आउँछ।
यता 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 फर्किदिनुहोस् न, यता यता। ल टक्क लाएर यसरी कति होइन साथ दिनु न उहाँलाई अलिकति पछाडिबाट फेरि।
अलिकति यसो, किनकि त्यो त हाम्रो संस्कृति हो नि त, हाम्रो
हो यहाँ बसेर नजिकै नजिकै बस्नु। तपाईँहरूको संस्कृति हो, तपाईँ बिचमा बस्नु, बिचमा।
बिचमा
हो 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 ल यसरी। यो चाहिँ के गाउन आँट्नु भयो अरे? पालम है। कसले सुरु गर्नुहुन्छ? ल तपाईँ छेउबाटै सुरु गर्नु।
भाइबाट
ल अलिक नजिकै नजिकै जानु त, उभिएर गाइदिउँ किन?
होइन, उभिएर गइदिउँ न, उभिएरै
अलिक
जेसुकै होस्।
खेल्न आएको,
ल
पालम खेल्न आउनुभएको। ल
खेल्न आएको पाउन नभेटेर बिसन्तोक
ल ल ल ल ल
सोल्टिनीहरू नभेटेर मात्रै अब सोल्टी सोल्टी मात्रै खेल्नु। ल ल
बिसन्तोक भयो।
म पनि मनपर्छ क्या, हेर्छु।
ल सुरु गरौँ त पालम।
ल
मलाई पनि साह्रै मनपर्छ पालम त, रेडियोमा दिन्छ त जतिखेर।
अलिअलि छरेर पनि गरिदिनु यस्तै यस्तै।
ल त्यति नै है।
ल तपाईँहरूले एकदमै हाम्रो अनुरोध, हाम्रो आग्रहलाई मानेर गाइदिनु भयो, तर तपाईँले गाउनु त गाउनु भयो, तर के भन्नुभयो मैले बुझिनँ।
हाम्रो लिम्बू
ए उहाँले बुझाउनुहुन्छ,
अब बुझ्नु भएन भने चाहिँ
हामी बुझाउँछौँ।
घाम लाग्ने ठाउँमा घमाइलो भयो, निसेलुङ पारक रमाइलो भयो,
मेसेलुङ डाँडा हौ, रमाइलो भयो हो यसो भनेको हामी।
घाम लाग्ने डाँडा घमाइलो भयो, निसेलुङ पार्क रमाइलो भयो।
रमाइलो भयो।
अनि यो राउटे समुदायहरू आउँदा मनै रमायो पनि कसरी भन्छ त्यो पनि भनिदिनु अलिकति। हो त्यो त्यही भाकामा भनिदिनुहोस् न।
तपाईँको आफ्नो भाषाबाट राउटे समुदायलाई हेर्न आयौँ, उहाँहरूको कुरा यस्तो भयो, सबै भन्नुहुन्छ।
रमाइलो भयो भनिदिनुहोस्। हो पालममै भनिदिनुहोस्, पालममै,
त्यो चाहिँ कसरी पो भन्नु हो त्यो?
होइन, पालममा अलिक अप्ठ्यारो होला। आफ्नो भाषामा चाहिँ यो राउटे समुदायलाई भेटियो, देखियो, उहाँहरूसँग कुरा गरियो, यी सबै कुरा तपाईँको भाषाबाट
पालमबाटै हानिदिनु न, राम्रो सुनिन्छ पालमबाटै।
अलिक।
ल अब ल सकियो? ए अझै छ? ल ल ल डिस्टर्ब हुन्छ। ल ल
हात
ल ल।
नमस्ते।
अनि तपाईँले यता छेउमा बसेर सुन्दै हुनुहुन्छ, बुझ्नुभयो के भन्नुभयो उहाँहरूले?
बुझिँदैन नि त।
बुझिँदैन। यता यहाँ छेउमा सुन्नु मात्रै भयो, तालमेल चाहिँ यसो गीत गाउँदा लय चाहिँ राम्रो लाग्छ तर बुझिँदैन।
बुझिँदैन, साह्रै मनपर्छ।
मन चाहिँ साह्रै पर्छ। ल अब तपाईँहरू छिमेकी छिमेकी हुनुहुन्छ, ल उहाँलाई पनि सिकाइदिने बेला भयो नि त।
अब बिस्तारै सिकाउनु पर्छ,
ए ल अब हामी तपाईँलाई सोध्न चाह्यौँ, अब तपाईँले यति राम्रो तपाईँहरूले तिनजनाले पालाम गाइसक्नु भएको छ भने ट्याक्कै के भनेर गाउनुभयो लास्टमा फेरि भन्नु लागेको थियौँ नि, त्यो चाहिँ के भन्नुभयो ठ्याक्कै हामीलाई बुझ्ने गरी भनिदिनुहोस् न, नेपाली सबैजनाले बुझ्ने गरी।
हजुर। अब नेपाली भाषामा बोल्नु पर्दाखेरि भन्नु पर्दाखेरि हामी यो निसेलुङ पाराङमा आइपुगेका छौँ, राउटे समुदायसँग भेटघाट भयौँ, धेरै राम्रो भयो, त्यति मात्रै भन्नु।
धेरै खुसी लाग्यो भनेर गाउनुभयो।
धेरै खुसी लाग्यो। हजुर हजुर।
ल सबैजनाले चाहिँ बुझ्नेहरूले बुझिहाल्नु भयो, नबुझ्नेहरूलाई पनि बुझाइदिनु भयो। ल एकछिन शीतल ताप्दै गर्नु है सबैजनाले, घाम छ गर्मी छ, अनि आराम आरामले जानु होला है, शीतल ताप्दै ताप्दै। ल यसरी चाहिँ रुखको फेदमा बसेर हामीलाई पालम पनि सुनाउनु भएको छ शीतल हावासँगै। भने यसरी स्टुडेन्टहरू सबैजना हुनुहुन्छ। सबैजनालाई कस्तो भएको छ? गर्मी भएको छ? गर्मी भएको छ? अनि उल्टो घर देख्नुभयो, घुम्नुभयो, कस्तो लाग्यो? राम्रो लागेको छ। ल सबैजना यता हुनुहुन्छ, हाम्रो राम्रै राम्रै बुनुहरू पनि हुनुहुन्छ यता। सबैजना घुमिसक्नु भयो नि, लजाउनुहुन्छ, सानो बुनु यता लजाउँदै हुनुहुन्छ। यो ऊ चाहिँ लजाउनु हुँदैन है, ऊ चाहिँ अघि मसँग बोल्नु भयो नि। हजुरको नाम के अरे? युना। सबैजना चाहिँ राम्रो लाग्यो लागेन? राउटेहरूलाई देख्नुभयो? अब जाने। अनि घरहरू चाहिँ राम्रो लाग्यो है, उल्टो घरहरू? हजुर जानुभएको छ, कस्तो लाग्यो त उहाँहरू? राम्रो हुनुहुन्छ? ल यसरी उहाँ पनि हुनुहुन्छ, यसरी सबैजना हुनुहुन्छ। बोल्नु न अलिकति, कुन ठाउँबाट आउनु भएको छ?
बोल्दिनँ हौ म उर्लाबारीदेखि आएको।
उर्लाबारीदेखि आउनु भएको छ। अनि सुन चाहिँ यसरी एकदम कानै झुलिने गरी सुन लाउनु भएछ, चोरी लाग्दैन तपाईँको?
लाग्दै सुन्नु होइन यिनीहरू
बजारे। ल यता हाँस्दै हुनुहुन्छ,
सुनभन्दा कम छैन, हराएमा डर छैन भन्नु न।
डर छैन एकदम। यो हराए पनि हराओस्,
हराउनु त हुँदैन।
हराउनु चाहिँ हुँदैन तर सुन्नु होइन।
सुनभन्दा कम छैन, हराएमा डर छैन होइन।
ल अनि यहाँ चाहिँ तपाईँ राउटे समुदायहरूलाई हेर्न आउनु भएको छ नि, कतिखेर आउनुभयो?
अघि आएको नि हौ, 9 बजीतिर।
9 बजीतिर आउनु भएको। तपाईँले 2-3 घन्टा हेरिसक्नुभयो?
हेरिसक्यो।
मजाले हेर्नुभयो? कस्तो लाग्यो त?
एकदम राम्रो, रमाइलो।
रमाइलो लाग्यो। अनि यहाँ धान नाच्नको लागि सोल्टिनीहरू खोज्दै हुनुहुन्छ?
खोजेर ल्याइदिनु।
तपाईँलाई ल ल एकछिन एकछिन, तपाईँलाई चाहिँ यहाँ एकदमै अल्छी लागेर बसिराख्नु भएको छ, अल्छी मानेर बसिराख्नु भएको छ, के सोल्टीहरू खोजेर ल्याइदिउँ धान नाच्न? ल्याइदिउँ? ल, को को सोल्टीहरूले भिडियो हेर्दै हुनुहुन्छ, धान नाच्ने पालम गाउने सोल्टीहरूले चाहिँ यसरी कानैभरि चाहिँ नक्कली सुन लाउनु भएको छ। दिदीले बोलाउँदै हुनुहुन्छ पालम गाउन धान नाच्न चाहिँ। हात समातेर नाच्नु पाइन्छ कि पाइँदैन?
पाइन्छ, जति
पाइन्छ। भरे फेरि कारबाही सारबाही त हुँदैन नि?
हुँदैन।
ल, सबैजना धान नाच्न पालम गाउन आउनेहरूलाई चाहिँ यसरी बोलाउँदै हुनुहुन्छ है।
बुढेसकालमा धान नाच्नु जति पाइन्छ, जति
जति पाइन्छ। तन्देरीमा चाहिँ पाइँदैन?
तन्देरी पनि पाइन्छ।
पाइन्छ। भनेपछि त मलाई पनि सिक्ने बेला भयो, म पनि सिकेर चाहिँ लिम्बुनी राइनी केटीहरू चाहिँ बिहे गर्न मन छ होइन, हात समातेर धान नाच्न आउँदैन, पालम गाउन आउँदैन, पत्याएनन् कसैले।
ल भयो है,
ल ल, धेरै धेरै धन्यवाद दिदी, नमस्कार, सेवा रो सेवा।
नमस्कार।
ल ल, कोक पनि उठाइदिनुहोस्। ल हुन्छ नवीन, ल नवीनलाई धेरै गर्मी भएको छ, उहाँ लिएर जानुहोस्। ल हुन्छ हुन्छ, लिएर जानुहोस्, उता शीतलमा बस्नुहोस्। शीतलमा लानु, शीतलमा राख्दा पनि हुन्छ, उता रुमतिर लगेर राख्दा नि हुन्छ है।
यो हाम्रो चाहिँ धरान 11 सुनसरीबाट कोसेली।
ल, कोसेली ल्याइदिनु भएको। ल,
अब धेरै थोरै त नभए पनि होइन, यसो हाम्रो छोराहरूले नातिहरूले हाम्रो जेठा अनुसार यति हामीले खाजा ल्याइदिएको होला।
तपाईँहरू पनि अलिक नजिक नजिक आइदिनु, यता यता आइदिनु।
तपाईँहरूले सबैजना
भनेपछि ल अब थोरै कुराकानी गर्न चाहे। सबैजनालाई नमस्कार। कहाँबाट आउनुभयो रे?
धरान।
धरानबाट आउनु भएको,
धरान सुनसरी जिल्ला
सुनसरी जिल्ला। अनि तपाईँहरूको यो समूहबाट दिनुभएको हो कि उहाँहरूलाई?
अनि समूहबाट
हाम्रो एउटा ग्रुप आज आएको ग्रुपबाट मात्रै हो, समूह चाहिँ नभनौँ, ग्रुपबाट।
तपाईँ ग्रुप
हजुर,
ग्रुप
ए उहाँहरूलाई चाहिँ गर्मी भयो भनेर, भोक लाग्यो भनेर चाहिँ तपाईँहरूले चिसो अनि त्यसै गरी चाउचाउको व्यवस्था गर्नुभएको छ।
ग्रुपबाट। हजुर हजुर, अब हजुर, अब उहाँहरू टाढोबाट आउनु भएको हाम्रो पाहुनाहरू हो होइन, नजिक भयो त हामी अझै सम्झेको त छौँ, तर भए पनि हामी पनि धेरै टाढाको मान्छे भयौँ, त्यसैले गर्दा अब यति मात्रै यसो दिनु सकियो।
हजुर, दिनुभयो, हुन्छ। अनि कतिजना आउनु भएको छ तपाईँहरू?
हामी 14 जना,
हामी के अरे 14 जना,
14जना। केमा आउनुभयो नि?
हामी भेनमा
भेनमा 14जना आँट्नुभयो?
दुईटामा।
दुईटा
दुईवटा भेनमा रिजर्भ गरेर आउनु भएको छ।
गुरुजी दुईटा
दुईवटा गुरुजी,
हजुर,
दुईटा
चेलाजी कतिजना?
चेला हामी थुप्रै छौँ, हाम्रो आफ्नै गाडी हो।
चेलाजी दुईजना, आफ्नै गाडी हो।
हजुर,
ल, अनि यसरी हेर्न आउँदै गर्दा तपाईँहरूले राउटे जातिकाहरूलाई पनि देख्नुभयो, कस्तो लाग्यो त तपाईँहरूलाई?
एकदम राम्रो, नछोडौँ जस्तो पो लाग्न थाल्यो हामीलाई त।
राम्रो भयो।
यतै यतै बसौँ, नपठाऊँ जस्तो भयो।
हजुर, नपठाउँ जस्तो। चाहिएको नि छ क्या यस्तो मान्छे, अब सबैले त नहोला, अब मलाई भनौँ न
ए तपाईँलाई चाहिएको छ?
एउटा त चाहिएको छ।
अनि अहिले अङ्कलले फेरि मार्नु होला, गाली गर्नु होला।
अङ्कलले उता राख्नुपर्छ नि अङ्कलको।
दुईजनालाई एक एकतिर।
हजुर, अङ्कलको ठाउँ छँदैछ कि, तर भए पनि अब माया गर्नु किन, अङ्कलको ठाउँ नदिए पनि अरू माया छ नि त।
अरू माया छ, मन देख्ने माया छ, मानवताको माया छ।
हजुर, त्यही हो। हजुर हजुर, त्यही भन्नु खोजेको के।
ओ ल, सबैजनालाई धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूलाई पनि धन्यवाद।
तपाईँहरूले चाहिँ धरानबाट आएर उहाँहरूलाई चाहिँ यसो गर्मीमा चाहिँ चिसो खुवाम, चाउचाउ खुवाम भनेर आफ्नो तर्फबाट जे जति सक्नु भएको छ तपाईँहरूले दिनुभएको छ भने यसै गरी उहाँहरूले यसरी बेच्न राखिएका हस्तकलाहरू पनि छन्, हातबाट बनाएका सामानहरू छन्। पश्चिमबाट चाहिँ तपाईँहरूका लागि कोसेली ल्याउनु भएको छ पूर्वेली जनताहरूका लागि, अनि उहाँहरूको पनि त्यो सामानहरू हेरेर तपाईँहरूले सबैले लिइदिनु होला है।
लिनेवाला छौँ हामीले, मन पर्यो सामान पनि मन पर्यो र प्लस मान्छे पनि मन पर्यो।
हजुर, मान्छे पनि मन पर्यो। ओहो, ल सबैजनालाई म एकचोटि सरासर यता यता आमा पनि हुनुहुन्छ, सबैजनाको म नाम सोध्छु ल। यता दिदीको नाम चाहिँ के पर्यो? नमस्ते दिदी।
नमस्ते, मेरो चाहिँ मिना लिम्बू।
मिना लिम्बू, धरानबाट। यता हजुरआमाको?
मेरो डम्बर कुमारी लिम्बू। लिम्बू नै।
डम्बर कुमारी लिम्बू।
लिम्बू।
पालम नाच्ने लिम्बू हो कि धान नाच्ने लिम्बू?
धान नाच्ने पनि लिम्बू, पाला भन्ने लिम्बू नै।
पालम गाउने पनि लिम्बू। अनि यहाँ सोल्टीहरूले, धेरै सोल्टीहरूले यहाँ लिम्बू नि सोल्टिनीहरू खोज्दै हुनुहुन्छ धान नाच्न, पालम गाउन।
लिम्बू नै। ए धान नाच्ने रे मेरो उमेरको।
तपाईँको उमेरको पनि हुनुहुन्छ?
ल त्यसो भने पाला भन्नु जान्दिनँ, उनीहरूले भन्नुपर्छ।
धान नाच्नु चाहिँ नाच्नुहुन्छ?
हात समाएर जान्दछु, पालम जान्दिनँ नि त।
हात समातेर यो लट्ठी छोडेर नाच्न जान्नुहुन्छ?
जान्छु, जान्दछु, तर पालम भन्नु जान्दिनँ।
ल ल, पालम भन्न चाहिँ सिकाउनु पर्यो नि। यता यता दिदी पनि हुनुहुन्छ। दिदी नमस्कार, हजुरको चाहिँ नाम?
नमस्कार, मेरो भीममाया लिम्बू हो, धरानबाट हो।
भीममाया लिम्बू, धरानबाट। हजुरको नाम? हजुर नमस्कार।
नमस्कार, भीमबहादुर लिम्बू।
भीमबहादुर लिम्बू। भीमबहादुर लिम्बू, तपाईँ पनि धरानबाट हुनुहुन्छ।
हजुर,
यता तपाईँको शुभ नाम?
म त तेह्रथुम जिल्लादेखि आएको
तेह्रथुमबाट आउनुभएको धरानमा।
धरानमा। अनि यहाँ चाहिँ यो अब राउटेहरूलाई हेर्नु आएको।
हाम्रा पुर्खाहरू होइन, कस्तो एकदमै बाजे बोजू जस्ताहरू चाहिँ
पुर्खाहरू बाजे बोजू जस्ताहरू हेर्नु आएको। अनि यहाँ चाहिँ हेऱ्यौँ, अब सन्तोक भयो,
सन्तोक भयो। गर्मी भए पनि एकदम मनभित्रबाट चाहिँ उहाँहरूलाई हेरौँ हेरौँ लागेको छ, गर्मी नै भएको छैन,
होइन, खुसी
होइन, मनै परिसक्यो भनेपछि कुरै सक्यो
खुसी।
खुसी
नि।
तपाईँको पनि एकचोटि भनिदिनुहोस् शुभ नाम।
हजुर, मेरो सेवारो नुमा सम्बाङबी लिम्बू हो।
सेवारो।
अब मेरो नि तीर्थम हो, तर भए पनि हालले चाहिँ धरान हो।
धरान बस्दै हुनुहुन्छ, उहाँले चाहिँ पङ्खा पनि लाउँदै हुनुहुन्छ।
हजुर,
ल तपाईँको नाम के हो?
मेरो नाम शिवमाया लिम्बू।
शिवमाया लिम्बू। तपाईँहरू लिम्बू मात्रै आउनु भएको छ?
लिम्बू मात्रै लिम्बू।
ग्रुप नै लिम्बू।
ग्रुप लिम्बू ग्रुप।
त्यसैले गर्दा हामी पालम पनि भन्नु सक्छौँ क्या।
अनि पालम पनि भन्न सक्नुहुन्छ। अहिले म सोल्टीहरूलाई अहिले एकछिन यहाँ सोल्टीहरूलाई म तानी तानी ल्याएर यहाँ नचाउँछु ल सबैजना।
के अरे सक्नु न तपाईँको ल्याउनु न, कस्तो आइटमको छ त्यही हामी के को लजाउनु हो?
लजाउनु चाहिँ हुँदैन नि तपाईँहरू।
हाम्रो जातले पाएको, भातले पाएको, कसरी हामी पालम भन्नु लजाउँछौँ हौ?
पाएको पाएको अनि कसरी लजाउँछौँ? यहाँ तपाईँहरू पनि धान नाच्न पालम गाउन चाहनुहुन्छ भने आउनु, बोलाउनु, यसरी बोलाउनु।
अनि कोही इच्छुक हुनुहुन्छ भने आइदिनु होला, बोलाउनु, हामी बोलाइहाल्छौँ नि।
ल आउनु, बोलाइ। ल ल यता यता। हजुरको शुभ नाम?
मेरो लोकमाया लिम्बू।
लोकमाया लिम्बू, धरानबाट हुनुहुन्छ। हजुरको?
कृष्णमाया लिम्बू।
कृष्णमाया लिम्बू, धरानबाट। यता उहाँको छुटेछ, यता यता भन्दै हुनुहुन्छ। हजुरको चाहिँ?
दुर्गा लिम्बू।
दुर्गा लिम्बू। ल यता हाम्रो बोजू पनि हुन्छ, तपाईँले सोधेँ नि मैले। ल तपाईँको नाम बोजू?
मेरो रनमाया लिम्बू।
रनमाया लिम्बू हुनुहुन्छ। यता उहाँ पनि, उहाँको नाम चाहिँ?
मेरो विष्णु लिम्बू।
विष्णु लिम्बू। हजुरको?
मेरो प्रेम कुमारी
प्रेम कुमारी प्रेम कुमारी लिम्बू।
लिम्बू।
ल यसै गरी उहाँहरूले चाहिँ आफ्नो तर्फबाट चाहिँ टाढाबाट धरानबाट चाहिँ मिक्लाजुङ मोरङ 3 रहेको उल्टो घरमा चाहिँ आएर उहाँहरूलाई एकदमै सहयोग गर्नु भइसकेको छ भने यसै गरी तपाईँहरू पनि केही आफ्नो तर्फबाट चाहिँ उहाँहरूका लागि दिन चाहनुहुन्छ, केही आफ्नो तर्फबाट चाहिँ उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने सिधै यहाँ आएर उहाँहरूसँग जोडिएर उहाँहरूलाई दिँदा पनि हुन्छ। त्यसै गरी यहाँ सोसेक नेपालका कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको माता हातमा पनि तपाईँहरूले चाहिँ आफ्नो मनबाट आफूले सकेको आफूले चाहेको चाहिँ सहयोग गर्न सक्नुहुन्छ भन्दै तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि अब धान नाच्ने सोल्टीहरू हामी ल्याइदिन्छौँ।
ल्याउनु पर्यो है। अब यति भनेपछि चाहिँ फेरि हामी त खुत्रुकै मर्छौँ, फेरि आएन भने।
हामी खुत्रुक्कै माथि राखिराखेको छौँ, अहिले ल्याउँछौँ।
ल ल,
तपाईँहरू घुम्नु होला, उल्टो घरतिर जानु होला।
नाम चाहिँ के हो?
मेरो च्यानलको फेसबुकमा चाहिँ FDC 4K छ है, अनि युट्युबमा चाहिँ FDC online TV, FDC 4K र FDC online TV छ है।
FBC online TV,
सबैजनाले एकदमै भिडियोलाई हेरिदिनु होला, सबैजनाले सेयर कमेन्ट पनि गरिदिनु होला है। अनि को को आउनु भएको छैन चाहिँ मोबाइलबाट हेरिराख्नु भएको छ घरबाट भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ त यहाँबाट?
यहाँ सबैजनाले भिजिट गर्नु एकचोटि आइदिनु होला।
आइदिनु होला,
र सो इच्छा थियो भने टाढाको पाहुनालाई मेजमान पनि दिउँ,
मेजबान पनि दिउँ, सहयोग पनि गरौँ, अनि उहाँहरूले हातबाट बनाएको उहाँहरूको सामानहरू पनि लैजाऊँ, घरमा राखौँ, प्रयोग गरौँ।
लैजाउँ। अर्ग्यानिक हो होइन, जसरी भए पनि
अर्ग्यानिक,
छ नि दान
धेरै थोरै नभए पनि।
असर नगर्ने खालका सामानहरू छन्।
हजुर हजुर हजुर,
होइन, उहाँहरूलाई दान गर्न पनि छ, दान
हो ल,
हामी देखिसक्यौँ, हामी तयार छौँ दान पेटिकामा।
उहाँहरूलाई सहयोग गर्ने। ल एकदमै तपाईँहरूलाई उच्च सम्मान गर्छौँ आयोजकको तर्फबाट अनि हाम्रो मिडिया टिमको तर्फबाट एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि यो चाहिँ एकदमै गर्मी, तपाईँहरू धरानमा त हल्का शीतलै हुन्छ होला, यो गर्मी ठाउँमा चाहिँ आएर पनि यसरी मनोरञ्जन लिइराख्नु भएको छ, उहाँहरूको समुदायहरूलाई निहालिराख्नु भएको छ। तपाईँहरू सबैजनालाई धन्यवाद। अझै घुमिराख्नुहोस् है। हस् हस् हस्। उहाँहरू चाहिँ यसरी ल, उहाँहरू चाहिँ यसरी आउनुभएको छ धरानबाट भने यो गर्मीको बावजुद पनि उहाँहरू चाहिँ एकदमै आनन्दित हुनुहुन्छ उहाँहरूसँग भेटेर। अनि यसरी यहाँ चाहिँ बिक्रीका लागि चाहिँ बिक्री केन्द्र राखिएको छ भने यसरी उहाँहरूले सामान पनि लिइराख्नु भएको छ। यता दाइले भन्दै हुन्छ, दाइ नमस्कार, हजुरले लिनुभयो यो?
नमस्कार। लिइसकेँ त मैले एउटा यो नाम त सोधिएन यसको।
यसको नाम सोध्नु भयो कि नै? सोध्नु त के रहेछ?
यसको नाम कोसी। कुर्सी। कोसी। कोसी।
कोसी। ल कोसी रहेछ। अनि के के गर्न मिल्छ यसमा थाहा छ?
ल ल, योमा चाहिँ खासै मैले चाहिँ फलफुल लगाउनुको लागि यसो किनेको हो।
फलफुल लाउन।
फलफुलहरू राख्नलाई चाहिँ
ल ल फलफुलहरू राख्नु होला। दाइ कहाँबाट आउनुभयो?
म मोरङबाट मिलाजुङ केशव राई।
शुभ नाम हजुरको? केशव राई।
हजुर
आफ्नो स्थानीय ठाउँमा मोरङमै मेला लाग्दै गर्दा तपाईँले चाहिँ मैले पनि गएर केही सहयोग गर्नुपर्छ है, जानुपर्छ है भन्ने चाहिँ एउटा मनबाटै लागेर आउनुभयो होला नि त है।
हजुर, हो हजुर।
अनि यसरी टाढा पालिकाबाट अन्य ठाउँबाट पनि हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई पनि आउनुहोस्, यस्तो यस्तो सामग्रीहरू उहाँले धेरै राम्रो राम्रो बनाएर ल्याएको रहेछ, सबैजनाले किनिदिनुहोस् भन्न चाहन्छु म चाहिँ।
एक्स्ट्रा छ, कोसेली ल्याइदिनु भएको छ पूर्वेली जनताहरूलाई।
हजुर, यो चाहिँ एक्स्ट्रा हो, कोसेली लिएको हो र सबैले यसो किनिदिनु भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु।
एक्स्ट्रा किनिदिनु होला है। हस् हस् हस्, एकदमै दाइलाई पनि धेरै धेरै धन्यवाद।
हस् त।
नवीन, कस्तो हुँदैछ बिक्री? अलिअलि हुँदैछ। ल ठिकै छ, उहाँहरू सबैजनाले किन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ है, मजाले देखाइदिनु है। ल यसरी चाहिँ एकदमै उहाँहरूले हातबाट बनाएका चाहिँ हस्तकला तपाईँहरूका लागि चाहिँ एउटा।